फेरि पठाइदिने बेला भयो। डाउनलोड ब्ल्याङ्क देखाउँछ।
हुन्छ, धन्यवाद। सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आज हामी पावर पोइन्टको दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ। म आजको विषयवस्तु राख्न गइरहेको छु। नमस्कार, गुड आफ्टरनुन मेचीनगर। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार यो मूल नारालाई सफलीभूत बनाउनका लागि विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार र अभिवादन गर्दै आजको कक्षालाई सञ्चालन गर्ने अनुमति चाहन्छु। हाम्रो फेसिलिटेटर टिम, आजको कन्टेन्ट रहेको छ फर्मेटिङ टेक्स्ट, टेक्स्टसँग सम्बन्धित कुराहरू, फर्मेट गर्ने कुराहरू, प्याराग्राफका कुराहरू र हामी रिबन अन्तर्गत ड्रइङ टुल्सका कुराहरू हामी हेर्नेछौँ। आज विशेष गरेर प्याराग्राफ कसरी मिलाउने, हुन त यति धेरै कुराहरू हामीले वर्डमा गरिसकेको हुँदा हामीलाई केही सहजता महसुस हुन्छ पावर पोइन्टमा। फर्मेट पेन्टर जुन हामीले हिजो पनि हेरेका थियौँ, आज पनि त्यसलाई अलि मसिनो गरी हेर्नेछौँ। अब यो अलि इम्पोर्टेन्ट पनि हो। हिजो सर म्यामहरू जति कन्फ्युज हुनुभयो, आज यहाँ रिभिजन हुनेछ। अनि स्लाइड डिजाइन टेम्प्लेटहरू हेर्नेछौँ, किनभने यो डिजाइनहरू यो पावर पोइन्टमा भित्र दिएका जति पनि डिजाइनहरू छन् ती डिजाइनहरूलाई हेर्नेछौँ। त्यो डिजाइन पनि एउटामा एप्लाई गर्ने, सबैमा एप्लाई गर्ने, ती कुराहरूलाई हामी हेर्नेछौँ। र आजको विषयवस्तु यिनै रहेको छ। म अगाडि बढेँ। फर्मेटिङ टेक्स्ट अन्तर्गत फन्ट हेर्छौँ, फर्मेट पेन्टर हेर्छौँ र प्याराग्राफ फर्मेटिङ हेर्नेछौँ। फन्ट म्यानेजमेन्टको लागि यहाँ केही राखिएको छ। यहाँ प्रीति फन्ट नेपाली फन्टको लागि राखिएको छ, अनि टाइम न्यू this Roman अनि एरियल फन्ट केही दिएको छ। फन्ट साइज पनि यहाँ स्टेप स्टेप गरेर राखिएको छ, साइज 1, साइज 2, साइज 3 भनेर फन्ट ठुलो सानो बनाउन सकिने कुरालाई यसले रिप्रेजेन्ट गर्छ। अनि फन्ट कलरलाई हेर्नेछौँ। यहाँ रेडमा रेड छ, ब्ल्याकमा ब्ल्याकै कलर छ, ग्रिनमा ग्रिनै कलर छ, बोल्ड, इटालिक, अन्डरलाइन, टेक्स्ट बक्सको प्रयोग, यी कुरालाई हामी यसमा हेर्नेछौँ। त्यस पछाडि प्याराग्राफ फर्मेटिङ अन्तर्गत एलाइनमेन्टलाई हेर्नेछौँ। Left alignment, center alignment, right alignment र जस्टिफाई एलाइनमेन्ट, यसलाई पनि हामी हेर्नेछौँ। यो सर्टकट की पनि यहाँ उल्लेख गरिएको छ, control L, control E, control R, control J, यो पनि हामीले हेर्नेछौँ। त्यो यहाँ एलाइनमेन्टको यहाँ प्रयोग राखिएको छ। यो लेफ्ट एलाइनमेन्ट बायाँपट्टि, सेन्टर एलाइनमेन्ट बिचमा र राइट एलाइनमेन्ट दाहिनेपट्टि, अनि जस्टिफाई चाहिँ दुईपट्टि नै मिलाएको छ यो टेक्स्टमा, हामीले यो हेर्नेछौँ। त्यस पछाडि format painter, single click, double click, shortcut key हामीले हिजो पनि गरेका छौँ, यसलाई पनि हामी रिपिट गर्नेछौँ। त्यहाँबाट बुलेट एन्ड नम्बरिङ लगाउनेछौँ। ए बुलेट एन्ड नम्बरिङ लगाउन हामीलाई गाह्रो छैन, हामीले पहिले पनि लगाएका हौँ। नम्बरिङ यसरी लगाउनेछौँ। त्यस पछाडि कोलम डिभिजन अन्तर्गत हामीले कोलम ब्रेकलाई पनि हेर्नेछौँ। वर्डमा पनि गरिएको हो र पावर पोइन्टमा पनि कोलम ब्रेक गर्न सकिन्छ भन्ने कुरा यहाँ राखिएको छ। त्यस पछाडि स्लाइड डिजाइन टेम्प्लेटहरू छन्। डिजाइनका केही नियम नामहरू यहाँ राखिएको छ। आयोन, दमाक्स दमाक्स अनि सर्कट, आइअन मात्रै छ, यो आइअनै हो यसमा।
आइकन।
यो चाहिँ डिजाइनका नेमहरू हुन् जुन हामीलाई पावर पोइन्ट स्लाइडमा टेम्प्लेटको रूपमा राखिएको छ। यी नामहरूलाई हामी हेर्नेछौँ, त्यस लगायतका अन्य डिजाइनहरूलाई पनि हामी हेर्नेछौँ। कलर लगाउने, फन्ट लगाउने, इफेक्ट लगाउने, ब्याकग्राउन्ड स्टाइलहरू लगाउने, त्यसमा पनि एउटालाई मात्रै लगाउने, अलग अलगलाई लगाउने, यो कुरालाई पनि हामी हेर्नेछौँ। आयोन भनेको यो खालको टेम्प्लेट हो डिजाइन। डामाक्स भनेको यो खालको टेम्प्लेट हो। सर्किट भनेको चाहिँ यो खालको हो, सर्किटहरू भएको यहाँ यो डिजाइन हो। यति विषयवस्तु आजको रहेको छ। त्यस्तो धेरै गाह्रो पनि छैन र अभ्यासात्मक ढङ्गले हामीले अगाडि बढ्नेछौँ यसमा। हुन्छ, कतिपय सरहरूले फाइल पाउनु भएको छैन भने सर हालिदिनु होला, सरले अघि पनि माग्दै हुनुहुन्थ्यो। अब म अलिकति प्र्याक्टिस सेसनमा जान चाहेँ। हुन्छ, अब हाम्रो पहिलो कन्टेन्ट रहेको छ फन्ट। फन्ट म्यानेजमेन्टको कुरा छ। फन्ट म्यानेजमेन्ट यसैलाई यसैमा हेरौँ, यो धेरै गाह्रो कुरा छैन। हिजो हामीले टेक्स्ट र टेक्स्ट होल्डरको बारेमा अध्ययन गरिसकेका छौँ। यो टेक्स्ट र टेक्स्ट होल्डर अति महत्त्वपूर्ण छ, बुझ्नुपर्ने हुन्छ। यो टेक्स्ट जुन जहाँ टेक्स्ट लेखिन्छ त्यो टेक्स्ट बक्स चाहिँ टेक्स्ट होल्डर हो र यो यहाँभित्र लेखिएका कुराहरू चाहिँ टेक्स्ट हुन् भन्ने कुरा बोध भइसकेको छ। र पावर पोइन्टमा टेक्स्ट होल्डरभित्र मात्रै टेक्स्ट लेख्न मिल्छ, बाहिर यहाँनिर लेख्न मिल्दैन। जस्तै मैले यहाँ सेलेक्सन गरेँ, यहाँनिर लेख्न मिल्दैन, यी टाइप गर भने पनि टाइप गर्दैन। तर यहाँ मैले यहाँ गएर चाहिँ एउटा टेक्स्ट बक्स ल्याएँ, अथवा टेक्स्ट बक्स भनेको चाहिँ टेक्स्ट होल्डर हो, यहाँ ल्याएँ भने अब यहाँ चाहिँ लेख्न मिल्यो। यसरी प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ टेक्स्ट होल्डर प्रमुख कुरा छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ म फन्टमा गएँ। फन्ट सजिलो छ, हामीले फन्ट वर्डमा पनि एक्सेलमा पनि हेरिसकेका छौँ। यो फन्ट ग्रुप हो, वर्डकोसँग ठ्याक्कै मिल्छ, यो सिमिलर छ, त्यति अप्ठ्यारो छैन यसमा। यो फन्ट यहाँनिर प्रीति फन्ट, यहाँनिर प्रीति फन्ट छ, यो प्रीति फन्ट हो। मेरो फाइल यता भनेर यहाँ राखिएको छ होइन, my file is here भनेर अङ्ग्रेजीमा राखिएको छ। यो टाइम न्यू रोमन हो, यो एरियल फन्ट हो। अब यसलाई चेन्ज गर्न सकियो होइन। जस्तै मैले मेरो फाइल यतालाई जस्तै अङ्ग्रेजीमा हामीले के लेखेका रहेछौँ नेपालीमा त्यो भयो। जस्तै यो फन्टलाई हामी फन्ट सिलेक्सन चाहिँ गर्नु पर्यो है त। सुरुमा तपाईँ टाइप गर्नु अगाडि गर्दै हुनुहुन्छ भने चाहिँ फन्ट कुन चाहिने हो त्यो फन्ट चुज गरेर टाइप गर्न थाल्नुभयो भने हुन्छ। यदि तपाईँले टाइप गरिसक्नु भएकोमा फन्ट चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ पहिले सेलेक्सन गर्नुहोस्, अनि मात्रै गएर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। मैले कोवेल बनाएँ, हेर्नुहोस् त, यो नेपालीमा यत्रो लेखिएको होइन, अनि मात्रै यो नेपाली भएको छ। यहाँ यी लेटरहरू थिचिएको थियो अङ्ग्रेजीमा। अब यो नेपालीकै पनि अरू फन्टहरू हामी हेर्न सक्छौँ। यो फन्ट हेरौँ ल, अहिको भन्दा फरक छ। मेरो फाइल यता भन्ने फन्ट प्रीतिभन्दा अलिक फरक छ। यो अभ्युदय भन्ने फन्ट हो। यो नेपाली फन्टहरू चाहिँ तपाईँको ल्यापटपमा यदि छैन भने इन्स्टल गर्नुपर्ने हुन्छ, डाउनलोड गरेर इन्स्टल पनि गर्न सकिनेछ। यहाँ केही फन्टहरू जस्तै गणेश फन्टमा जानु पर्यो भने हामी गणेश फन्ट सर्च गर्न सक्छौँ। यो गणेश फन्ट हो हैन। यही माथि यहाँ जब तपाईँहरू यो फन्ट ग्रुपको माथि फन्टको नेम राखिएको छ, यहाँनिर ड्रपडाउनहरूमा क्लिक गरिसक्नु भएपछि सर्च गर्न सक्नुहुन्छ। यति गरेर तपाईँले कुन फन्ट चाहिएको नाम यदि थाहा छ भने चाहिँ तपाईँले यहाँ किबोर्डबाट लेखिदिन सक्नुहुन्छ। जस्तै मैले यहाँ नागरिक भन्ने फन्ट खोजेँ भने नागरिक यहाँ थिच्ने बित्तिकै नागरिक आउँछ, अनि इन्टर गरिदिनु भयो भने त्यो फन्ट चाहिँ सेलेक्सन गरिएको कुराहरूमा एप्लाई हुन्छ। अब यो हेर्नुहोस् त, यो नागरिक फन्ट हो, यो नेपाली फन्टको बारेमा भयो। नेपाली फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यो फन्ट चेन्ज गर्न तपाईँहरूलाई गाह्रो पक्कै पनि छैन। अब यो अङ्ग्रेजी फन्ट हो, यहाँ हेर्नुहोस् त, सेलेक्सन सबै हुन्छ। अल्ट कीसँग यसले यहाँ सपोर्ट गर्दैन, अल्ट की वर्डमा मात्रै हो। ल यो न्यू टाइम यो my file is here भनेको चाहिँ यो टाइम्स न्यू रोमन हो, अङ्ग्रेजीको फन्ट, यो पनि राम्रो फन्ट अन्तर्गत पर्छ। अब यहाँ केही चेन्ज गर्न चाहियो भने यहाँ धेरै फन्टहरू छन्, स्टाइलहरू छन् फन्टका, ती फन्टहरूको स्टाइलहरू हामी आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। है my file is here, यहाँ धेरै फन्टहरू छन्। डिफल्टमा यहाँ कम्प्युटरमा इन्स्टल नगरिकन पनि धेरै फन्टहरू चाहिँ अङ्ग्रेजी फन्टहरू चाहिँ हामी यहाँ भेट्न सक्छौँ। यसरी हामीलाई कुन फन्ट मनपर्छ यसरी चेन्ज गर्न सक्छौँ। त्यो फन्ट म्यानेजमेन्ट अन्तर्गत फन्ट चेन्ज गर्ने कुरा भयो। यो एरियल फन्ट छ हैन, यो एरियल फन्ट छ। यसलाई चाहिँ अब एडोब मिङ स्टल एल भन्ने चाहिँ फन्ट यस्तो खालको छ। यसरी हामीलाई कुनै मनपर्ने फन्टहरू चाहिँ हामी चुज गर्न सक्छौँ भन्ने कुरा हो यो फन्ट चेन्जमा। अब तल फन्ट साइज छ, फन्ट साइजमा हामीलाई त्यति गाह्रो पर्दैन किनभने यहाँ हामीले गरिराखेकै छौँ। यो 36 पोइन्टको छ, यो 28 प्लस भन्छ यसले, त्यो अघि 26 को थियो होला सायद। यो चाहिँ 60 को फन्ट यहाँ देखाइरहेको छ। यसरी यो 40 को रहेछ, यो 40 को हो, यो 36 को हो। यसरी फन्ट नम्बर छ। अब बढाउन गाह्रो छैन, सुरुमै तपाईँ टाइप गर्नुभन्दा अगाडि गर्दै हुनुहुन्छ भने चाहिँ फन्ट साइजलाई बढाइदिनु भयो भने अनि त्यही अनुसार अक्षरहरू ठुलो हुँदै जान्छ। तर यदि टाइप गरिसक्नु भएको छ भने चाहिँ पहिले के गर्नुपर्छ, सेलेक्सन गर्नुपर्छ। यसलाई सेलेक्सन गरौँ। सेलेक्सन गरिसकेपछि यहाँ हेर्नुहोस् त, ए छ, इन्क्रिज हो, यो इन्क्रिज फन्ट साइज भन्यो, यो डिक्रिज फन्ट साइज भन्यो। अनि यहाँनिर तपाईँलाई के दिएको छ भने कन्ट्रोल सिफ्टसँग ग्रेटर देन लेस देन भनेको छ। कन्ट्रोल सिफ्ट अनि लेटर ग्रेटर देन र ग्रेटर देनले घटाउने र बढाउने काम गर्छ भनेर चाहिँ यहाँ इन्क्रिज फन्टको लागि चाहिँ सर्टकट की दिएको छ। यहाँ गरी हेरौँ, कन्ट्रोल सिफ्ट ए लेस देनले घटायो, ग्रेटर देनले के गर्यो, बढायो। यसरी पनि गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ कन्ट्रोलसँग कर्ली ब्राकेट, कर्ली ब्राकेट ओपनले फन्ट घटाउँछ अनि क्लोजले चाहिँ फन्टलाई बढाउँछ। यो फन्ट घटाउने बढाउने सर्टकट के हो, कन्ट्रोलसँग कर्ली ब्राकेट, हेर्नु होला माथि ठुलो ब्राकेट पनि भन्न सक्छौँ, दुइटै ब्राकेट त्यहाँ छ। यो घटाउने र बढाउने काम यसले गर्छ सर्टकट की। यो चाहिँ वर्ड र पावर पोइन्टमा लागु हुन्छ, एक्सेलमा चाहिँ लागु हुँदैन यो सर्टकट की, हामीले हेर्नुपर्ने हुन्छ। यो वर्डमा चाहिँ यसले पनि गर्छ। यो कर्ली ब्राकेटले कन्ट्रोलसँग कर्ली ब्राकेट प्रयोग गर्नुभयो भने फन्ट घट्ने र बढ्ने काम यसले गर्छ। धेरै तरिकाले गर्न सक्नुहुन्छ। तपाईँलाई एक्चुअल फन्ट साइज राख्न मन लाग्यो भने चाहिँ कतिको राख्ने, यहाँ गएर त्यति नै साइजको टाइप गर्नु होला, यहाँ क्लिक गर्नु होला। यहाँ छ है 40 को राख्ने भने 40 भयो। यहाँ यसलाई चाहिँ म ल 54 को राख्न चाहेँ भने 54 को भयो। यसरी पुरै नम्बर कति पोइन्टको राख्ने हो त्यति नै पोइन्टको राख्न सक्यो। अब यहाँबाट घटाउन र बढाउन सक्यो। यहाँ यो ए ठुलो एले बढाउने र सानो एले घटाउने गर्छ। र सर्टकट की पनि यहाँ दिएको छ। यो बढाउनको लागि कन्ट्रोल सिफ्ट र ग्रेटर देन अनि घटाउनको लागि चाहिँ कन्ट्रोल सिफ्ट र लेस देन गर्न सक्यो। अनि अर्को चाहिँ के पनि गर्न सक्यो, कन्ट्रोलसँग कर्ली ब्राकेटले घटाउने, ओपनले क्लोजले चाहिँ बढाउने काम गर्छ। यति कुरा हामी फन्ड म्यानेजमेन्ट अन्तर्गत जान्छौँ। यसमा खासै समस्या छ जस्तो लाग्दैन। सर म्यामहरूलाई केही समस्याहरू छ भने चाहिँ प्लिज राखिदिनु होला यस सम्बन्धी केही क्वेरीहरू। फन्ड म्यानेजमेन्ट अन्तर्गत फन्ड चेन्ज र फन्ड साइज चेन्जको कुरा हामीले गऱ्यौँ। यो दुईटा कुरालाई मात्रै हेर्दैछौँ अहिले। केही छ भने राखिदिनु होला, छैन भने अलिकति अगाडि बढौँ अनि म स्क्रिन सेयर गरेर लगाएर अरू गर्न लाउँछु।
नारायण सर,
हजुर हजुर म्याम।
त्यो मेरो अहिलेको चाहिँ समस्या छैन कि सर, हिजोको चाहिँ लास्टतिरको नेट डिस्टर्ब भएर त्यो मेरो अलिकति छुटेको थियो, सोध्न सक्छु सर?
हजुर म्याम, फर्मेट पेन्टरको थियो होइन अन्तिममा।
हजुर।
फर्मेट पेन्टर आज पनि आउँछ म्याम।
ए हुन्छ सर।
ल, फर्मेट पेन्टर आज आउँछ है।
हजुर सर, मैले एउटा चासो लिएँ, कर्ली ब्राकेटले चाहिँ घटाउने भन्नुभयो हजुर, होइन सर?
सर, ओपन र क्लोज छ नि त्यो कन्ट्रोलसँग है, कन्ट्रोलसँग हो।
कन्ट्रोलसँग।
फन्ट साइज घटाउने र बढाउने गर्छ सर।
कन्ट्रोल। कर्ली ब्राकेटले।
हजुर।
कन्ट्रोलसँग कर्ली ब्राकेट, ठिकै छ सर।
सर, गरिहेर्नु होला है, गरिहेर्नु होला है सर।
अनि त्यो अब 40। हुन्छ सर, हुन्छ, म गरिहेर्छु।
ल। भएन भने भन्नु होला।
हुन्छ sir, yes sir, thank you.
Narayan sir, एउटा यो ब्याकग्राउन्ड कलर हटाउन चाहिँ के गर्नु छ सर?
हजुर। ब्याकग्राउन्ड कलर हटाउने कुरा आउँछ सर, आजै आउँछ यो, हामी एकदम लाइनमै छौँ।
हुन्छ सर, हुन्छ, त्यही बुझ्न खोजेको।
ब्याकग्राउन्ड कलरको कुरा हामी गरिहाल्छौँ सर, अहिले आउँछ।
हस्।
ब्याकग्राउन्ड कस्तो बनाउने सम्मका कुरा हेर्छौँ नि सर, हटाउने, लगाउने, चेन्ज गर्ने सबै गर्छौँ सर। हुन्छ, म अब अर्को स्टेपमा गएँ त। अनि अहिले फेरि अभ्यास गर्ने समय हामीलाई प्रशस्त रहन्छ, त्यसो गर्दा यो सजिलोमा धेरै नअल्मलिउँ जस्तो लाग्यो। अब त्यस पछाडि म फन्ट कलरमा गएँ। कलरमा अलिकति म यहाँ लिन्छु। ल, तपाईँहरू 16 19मा हुनुहुन्छ भने कलरमा अलिकति फिचर छ, नयाँ फिचर पनि छ, त्यसलाई पनि हामी हेरौँ। ल, कलरमा धेरै खासै समस्या रहँदैन पक्कै पनि। यहाँनिर कलरहरू राखिएको छ, म यसलाई चेन्ज गर्दैछु। जस्तै my hair is ब्ल्याकलाई कलर चेन्ज गरिदिउँ, यसको चाहिँ फन्ट कलर है, फन्ट कलरमा छु अहिले, फिल कलरमा छुइनँ अहिले, फन्ट कलर मात्रै हेरौँ। अनि म फिल कलर पनि देखाउने छु। ल हेर्नुहोस् त, यो कलर ग्रुप जुन छ यो ए लेखेको हामी होम ट्याबमा छौँ है। यो चाहिँ विचार गर्नु होला, तपाईँहरू कुनै एउटा ट्याब यसरी क्लिक भइरहेको छ भने चाहिँ यो सरले कहाँ हेर्दै हुनुहुन्छ, मेरोमा त छैन भनेर कन्फ्युज हुनु होला। यो हो, हामी होम ट्याबमा छौँ, होम ट्याबमा जानु होला। अनि हेर्नुहोस् त, यो एसँग कलर लागेको छ, यो चाहिँ फन्ट कलर हो, यहीँ भनेको छ है। यहाँनिर इन्फर्मेसन दिन्छ, change the colour of your text भन्यो। अब यसमा ड्रप डाउन हेरेको छ, यहाँ हामी के के देख्छौँ भन्दाखेरि थिम कलर भन्यो, यहाँनिर फन्ट कलरका केही कलरहरू यहाँ दिएको छ। यहाँ स्ट्यान्डर्ड कलर भनेको छ यहाँ अर्को, अनि रिसेन्ट कलर भनेको छ, अनि मोर कलर भनेको छ, अनि आइडपर भनेको छ। हेर्नुहोस् है, अब तपाईँले यहीँबाट कुनै कलर चुज गर्न सक्नुहुन्छ। यो अहिले यहाँ ग्रिन जस्तो कलर यहाँ मैले चुज गरेँ त्यही कलर भयो, रेड चुज गर्दा रेड भयो, येल्लो चुज गर्दा येल्लो भयो। अब तपाईँलाई अन्य कलर चाहियो, यहाँ नभएका कलर चाहियो भने मोर कलर गर्नुहोस्। मोर कलर गर्दाखेरि यहाँ एउटा अरू धेरै कलरहरू भएका बक्स आयो। अब आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। मैले ब्लू कलर चुज गरेँ, ओके गर्दा यो ब्लू भयो। अब त्यहाँबाट पनि तपाईँलाई कलर कम्बिनेसन मिलाउन अझ आवश्यक पर्यो भने चाहिँ कस्टम गर्नु होला। कस्टम गरिसकेपछि अब तपाईँले यहाँ कलर बनाउन सक्नुहुन्छ। अझै तपाईँसँग कुनै कलरको कोड छ भने है, हेक्जा कोड छ भने त्यो कोड पनि हाल्न सक्नुहुन्छ है, आरजिबी कोड भन्छ। त्यो चाहिँ इन्टरनेटबाट कुनै कलर, जस्तै गोल्डन कलर चाहियो तपाईँलाई, गोल्डन कलरको ठ्याक्कै गोल्डन कलर बनाउन तपाईँलाई गाह्रो भयो भने कोड सर्च गर्नुहोस् होइन, आरजिबी कोड भनेर नेटमा सर्च गर्नुहोस्, त्यसको कोडलाई कपी गरेर यहाँनिर ल्याएर पेस्ट गरिदिनु भयो भने त्यो कोडले बनाउने कलर यहाँ बनाइदिन्छ है। यो RGB code red green blue यो कोड छ यहाँ, यसरी बनाउँछ। यो रेडको मात्रा कति राख्ने, ग्रिनको मात्रा कति राख्ने, ब्लूको मात्रा कति राख्ने भनेर हो। अब हेर्नुहोस् त यहाँ, अहिले हेर्नुहोस् त यहाँ कति स्ट्यान्डर्ड दिन्छ क्या यसले। जस्तै अहिले यो कलरमा, यो जुन कलर यहाँ देखिराख्नु भएको छ, यो कलरमा red 145, green 244, blue 12 छ। ल, कलरको यो यसबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। कलर यसरी सारेर पनि बनाउन सक्नुहुन्छ। कुन कलर तपाईँलाई उपयुक्त लाग्छ यो कलर मध्ये पनि। तपाईँलाई अलिकति गाढा चाहियो भने त तल झार्नुहोस्, अलिकति फिक्का खालको कलर चाहियो भने उँभो लानुहोस्। तपाईँलाई कुन मनपर्छ त्यही कलर कम्बिनेसन अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै ग्रिनको गाढा चाहियो त जानुहोस्, सफ्ट चाहियो त जानुहोस्। यो कलर बनाउने ठाउँ हो, यसबाट हामीले मिक्सअप कलरहरू पनि लिन सक्छौँ। ल यसरी यो कहाँनिर राख्दाखेरि तपाईँलाई कलर आवश्यकता उपयुक्त हुन्छ त्यहीँ राखेर त्यसको पनि डार्क र सफ्ट बनाउन सक्नुहुन्छ। ल यति नै कलरको यहाँ यति कुराहरू छन्। अब अर्को चाहिँ कुरा के छ भने जस्तै यो कलरलाई लाउँ, यो 16 र 19 मा एउटा अप्सन बढी छ, आइडपर भन्ने। यो आइडपरको चाहिँ कुरा के हो भने जस्तै मैले यहाँ फन्ट सेलेक्सन गरेको छु, यहाँ my hair is ब्ल्याकलाई सेलेक्सन गरेको छु, यसलाई चाहिँ आइडपर अनुसार फन्ट कलर चुज गर्दैछु। जस्तै मलाई यो कलर, यो कुनै यो स्लाइडभित्र कुनै पनि कलर होस्, जस्तै म अझै यहाँ अहिले व्हाइट भयो, यसलाई येलो बनाएको छु। म कुनै एउटा सेप लिन्छु, त्यो सेपलाई चाहिँ एउटा फिल गर्छु कुनै कलर। ल मैले यो कलर दिएँ यसलाई। अब मलाई यहाँनिर कलर छ, यहाँ कुनै कलर छ, अब ठ्याक्कै मैले त्यो कलर बक्समा यो कलर भेटिनँ, ठ्याक्कै चाहिँ कलर भेटिनँ भने के गर्नु पर्यो भन्दाखेरि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा यसलाई सेलेक्सन गर्नुहोस् अनि आइडपर टुलको प्रयोग गर्न सक्नुहुन्छ। यो आइडपर टुलको प्रयोग गर्नुभयो भने यहाँ सेभ फिल आयो, होम ट्याबमा जाउँ, कलरमा जाउँ अनि यो आइडपर टुलको प्रयोग गरौँ। आइडपर टुलमा क्लिक गरिसकेपछि अब हामीले यो पहेँलो रहेकोलाई यो कलर दिनु पर्यो भने यो कलरमा गएर यहाँ गएर क्लिक गरिदिनुहोस् त, यहाँ गएर ग्रिन, यहाँ क्लिक गरिदिनुहोस्, यो कलरको कपी यो टेक्स्टमा गर्छ यसले। आइडपरले त्यो काम गर्छ। आइडपर यो रेड हेरौँ ल, ए यो रेड यहाँ सर्यो। आइडपरको काम त्यो हो, जहाँ यो स्लाइडभित्र है, उसले बाहिर गर्दैन, यो स्लाइडभित्र कुनै कलर छ भने त्यो कलर कपी गरेर टेक्स्टमा हाल्ने काम गर्छ। यो आइडपरको काम हो। यो 16, 19 भर्सनहरूमा यो टुल्स थपिएको छ, 7मा चाहिँ छैन। यति कुरा मैले कलर लगाउनेमा गरेँ। यो चाहिँ फन्ट कलरसँग सम्बन्धित रह्यो, फिल कलरको कुरा मैले गरेको छुइनँ, फिल कलर पनि म गर्नेछु। हुन्छ, यो दोस्रो स्टेपमा केही समस्या क्वेरी छ भने चाहिँ म लिन्छु सर म्यामहरू।
हेलो।
हजुर हजुर म्याम।
त्यो आइडपर भर भएन सर।
आइडपरको लागि चाहिँ नि म्याम तपाईँलाई कुन कलर चाहिएको छ होइन, त्यो कलर यो कुनै यो यहाँभित्र हुनु पर्यो है, यो यहाँ भएको कलर मात्रै उसले कपी गर्छ। अब त्यसको प्रयोग चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने कुन कलरलाई कुन टेक्स्टलाई चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्सन गर्नुहोस् पहिले होइन। अनि तपाईँ कहाँ जानुहुन्छ, होम ट्याबको होम मेनुको यहाँ ए भन्ने ठाउँ छ, यो फन्ट कलर ग्रुपमा छ, यो फन्ट कलर हो यो, यसको ड्रपडाउन एरोमा जानुहोस् त। अनि त्यस पछाडि आइडपर भन्ने टुल चाहिँ यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् त यस्तो चिन्ह आउँछ यहाँ। चिन्ह आइसकेपछि तपाईँलाई कुन कलर बनाउनु छ त्यो कलर चाहिँ यो बक्समा आएको हुनुपर्छ। जस्तै मलाई यो कलर बनाउनु छ भने यो कलर यहाँ सेतो छ, यो सेतो लियो यसले। अब यहाँ हेर्नुहोस् त, यहाँ अलिकति सार्दाखेरि के भयो हो, अब चाहिँ यो जुन बक्समा रेक्टेङ्गल, सानो रेक्टेङ्गल बक्समा जुन कलर आउँछ त्यही कलर यसले त्यो फन्टमा एप्लाई गर्छ। यहाँ हेर्नुहोस् त, अब यो कलर चाहियो, यो सीमा लेखिएको कलर, ल ए यो कलर छ, यसलाई क्लिक गरौँ त यहाँ आइहाल्यो त्यही कलर। आइडपरले चाहिँ त्यो काम गर्ने भयो। यसलाई क्लिक गरौँ, यसलाई क्लिक गरौँ, त्यही बनायो। यसरी गर्ने गर्छ म्याम। यसले चाहिँ त्यो टेक्स्टको मात्रै होइन, त्यहाँ भएको बोर्डर यस्तो तपाईँले कुनै एउटा चित्र लाउनु भएको छ, त्यो चित्रमा एउटा सानो कलर कुनै छ त्यो कलर, त्यही कलर जस्तो फन्ट बनाउन चाहनुहुन्छ भने त्यही कलर तानिदिन सक्नुहुन्छ। कुनै पिक्चर छ हैन?
सर।
हजुर हजुर
सर, त सुरुमा आइडबरै भेटिनँ मेरो त।
म्याम, तपाईँ केमा हुनुहुन्छ? 7मा हुनुहुन्छ कि 16मा हुनुहुन्छ कि 19मा हुनुहुन्छ?
10
अफिस
हजुर, 10मा सर।
10 10।
अफिस 10मा छैन होला सर म्याम, त्यो आइडपर छैन होला।
ए
16 र 19मा चाहिँ मात्रै हो यो फिचर, थपेको फिचर हो।
ए हुन्छ हुन्छ सर।
ल हुन्छ, त्यस पछाडि म अब अर्कोमा जाँदैछु। ल, प्याराग्राफ फर्मेटिङ अन्तर्गत एलाइनमेन्टको प्रयोग गरौँ हामी। एलाइनमेन्टको प्रयोग हामी यहाँ हेर्छौँ है त। ल, एलाइनमेन्ट, म यसमा अर्को स्लाइड लिन्छु। ल मैले अर्को स्लाइड लिएँ, यसलाई मैले हटाइदिएँ अनि यो टेक्स्ट होल्डरभित्र चाहिँ केही टेक्स्ट ल्याउँ। ल, मैले यहाँ केही टेक्स्ट लिएको छु। ल, यहाँ एउटा प्याराग्राफ तयार भयो। म फन्ट अलिकति ठुलो बनाउँछु यसलाई। ल हेर्नुहोस् त। ल अब अहिले हेर्नुहोस् ल, हाम्रो यहाँ एलाइन लेफ्ट छ, लेफ्टपट्टि छ, कन्ट्रोल एल छ अहिले सर्टकट कीमा हेर्ने हो भने। एलाइन लेफ्टको अर्थ के त भन्दाखेरि यहाँ भएको कन्टेन्ट देब्रेपट्टि, यो टेक्स्ट बक्सभित्र देब्रेपट्टि मिलेको छ, दाहिनेपट्टि मिलेको छैन। यसको देब्रेपट्टि मिलाउने काम केले गर्यो? यो लेफ्टले गर्यो। सेन्टरले के गर्छ? यो दुईपट्टि नै छोडिदिन्छ, यो बिचमा मिलाउने काम गर्छ। अनि राइटले के गर्छ? ल हेर्नुहोस् त, दाहिनेपट्टि मिलाउँछ, देब्रेपट्टि छोडिदिन्छ। अनि यो जस्टिफाई भन्ने छ यहाँ, दुईतिरै मिलाउँछ यसले चाहिँ। ल हेर्नुहोस् त, बिचमा ग्याप छोड्छ यसले। यहाँ हेर्नुहोस् त, यसलाई यो डग र दको बिचमा अलिकति बढी ग्याप छोडो, के र बीको बिचमा अलिक बढी ग्याप छोडो। यो बढी बिचको ग्याप छोडेर उसले दुईपट्टि चाहिँ के गर्छ? मिलाउने काम गर्छ। यो काम चाहिँ एलाइनमेन्टको हो। यो हाम्रो वर्डमा पनि थियो, पावर पोइन्टमा पनि छ, एक्सलमा पनि हामीले प्रयोग गरेकै हो एलाइनमेन्टको कुरा। अब यसको सर्टकट की सजिलो छ, कन्ट्रोल एल, लेफ्ट भनेको एल, कन्ट्रोल ई, यो सीले चाहिँ सेन्टर गर्दैन, कन्ट्रोल ई को चाहिँ काम, सी को काम चाहिँ हाम्रो कपी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जुध्यो भने उसले अर्को सर्टकट की लिएको छ, ई राखेको छ। अनि कन्ट्रोल आरले राइट बनायो, अनि कन्ट्रोल जेले जस्टिफाई गर्यो। यहाँ यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अब लेफ्टको कुरा बुझ्नुभयो, राइट पनि ठिक छ। सेन्टर हामी के गर्छौँ? हाम्रो टाइटलहरू सेन्टरमा राख्छौँ। कहिलेकाहीँ चाहिँ भी सेप, हाम्रो टेक्स्टलाई यदि भी सेप बनाउनु पर्यो भने चाहिँ यो सेन्टर एलाइनमेन्टको काम आउँछ है त। हेर्नुहोस् त, भी सेप कसरी बन्छ भन्नुहुन्छ भने यसलाई म अलिकति थोरै बनाउँछु। ल अब हेर्नुहोस् है त, यो एउटा फर्स्ट लाइन छ, फर्स्ट लाइन छ। सेकेन्ड लाइनमा चाहिँ म के गर्छु भने यो दुईटा वर्डलाई चाहिँ तल झार्छु, इन्टर गर्छु। इन्टर गरेपछि यो तल झऱ्यो। अनि फेरि यो दुईटा वर्डलाई म तल झार्छु, यो वर्डलाई तल झारौँ, इन्टर गरेर यहाँदेखि यता तल झारौँ। अब यहाँदेखि यताको विषयवस्तुलाई पनि यसरी तल झारौँ, अनि ब्राउनदेखि तल झारौँ। यो धेर भयो भने अथवा थोरै थोरै गरेर झार्न पनि सक्यो, धेरै विषयवस्तु छ भने। मलाई यहाँ राख्नु छैन, मैले यति गरेँ। हेर्नुहोस् है, एकपट्टिबाट मिलाइदिएँ, यहाँबाट राखेँ अनि अलिकति अलिकति काट्दै इन्टर गर्दै इन्टर गर्दै इन्टर गर्दै काटेर यसरी एकपट्टि मिलाइदिएँ। यो लेफ्ट एलाइनमेन्टमा छ, हेर्नुहोस् त अहिले लेफ्ट एलाइनमेन्टमा छ, यतापट्टि मिल्यो, यतापट्टि चाहिँ मिलेन, राइटपट्टि मिलेन। अब हेर्नुहोस् त, यसलाई राइटपट्टि लगाउँ त, यो राइटपट्टि मिल्यो, यतापट्टि यसले के गर्यो, छोड्यो। अब यसलाई सेन्टर गरिदिउँ त, अब हाम्रो डकुमेन्ट भी सेप भयो, दुईपट्टि नै छोड्यो, बिचमा मिलायो। यसरी हामीले डकुमेन्टलाई आकर्षक बनाउन सक्छौँ। हाम्रो फ्रन्ट पेजमा डिजाइनहरू गर्दाखेरि वर्डमा पनि गर्न सकिन्छ यो। यसरी हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ सेन्टर एलाइनमेन्ट भयो। अहिले चाहिँ हाम्रो टपिकहरू, शीर्षकहरू सेन्टरमा ल्याउँछौँ, सेन्टर एलाइनमेन्ट गरिदिन्छौँ। यसरी गर्न सकिन्छ। यो चाहिँ सेन्टर एलाइनमेन्टको एउटा नमुना मैले यहाँ प्रस्तुत गरेको छु। एलाइनमेन्टमा पनि खासै समस्या छ जस्तो लाग्दैन, केही समस्या भए राखिदिनु होला। टेक्स्टहरूको एलाइनमेन्टमा केही जिज्ञासाहरू छ भने चाहिँ राख्नु होला है त। हुन्छ, त्यस्तो समस्या सजिलो छ, हामीले अगाडि पनि गरेका क्रियाकलाप भएर सर म्यामहरूलाई गाह्रो छैन होला यो जस्तो लाग्छ मलाई।
ठिकै छ सर, यो ठिकै छ, बुझिँदैछ।
हुन्छ, हस्। म अब चाहिँ हिजो पनि हामीले गऱ्यौँ, फर्मेट पेन्टरमा गएँ। यो एकदम इम्पोर्टेन्ट छ क्या यो फर्मेट पेन्टर भनेको, किनभने हामीले पटक पटक डिजाइन गरिराख्नुभन्दा पहिले गरिएको डिजाइनलाई कपी गरेर सट्ट ल्याउन सकिने भएकोले गर्दा फर्मेट पेन्टरको भ्यालु राम्रै छ। हामीले राम्रैसँग प्रयोग गर्न सक्छौँ। हरेकमा, एक्सलमा, वर्डमा, पावर पोइन्टमा सबैमा प्रयोग गर्न सकिने यो एकदम उपयोगी टुल्स हो फर्मेट पेन्टर भनेको। फर्मेट पेन्टरले फर्मेटिङ जति कपी गर्छ, हिजो पनि हामीले हेरेका थियौँ। जस्तै यो फन्ट हेर्नुहोस् त, यो हेल्भेटिया भन्ने फन्ट छ, 40 को छ, यो डार्क ब्लू कलरमा छ भने यो फर्मेट जुन यो अहिले देखिएको फर्मेट चाहिँ यसमा एप्लाई गर्नु पर्यो भने के गर्ने, सोर्स लिनु पर्यो। सोर्स लिनको लागि सोर्स फर्मेटमा क्लिक गर्ने। जस्तै यो सोर्स फर्मेट हो, यसले फर्मेटको कपी गर्नुपर्नेछ। सिङ्गल क्लिक, डबल क्लिक र सर्टकट की हेर्नेछौँ हामी। यो हिजो पनि गरिएको थियो। सिङ्गल क्लिकले एकचोटि मात्रै गर्छ। जस्तै मैले सिङ्गल क्लिक गरेँ फर्मेट पेन्टरमा, सिङ्गल क्लिक गरेर यो ब्रस चिन्ह लिन्छ है उसले। फर्मेट यहाँ क्लिक गरिसकेपछि यसले यो ब्रस चिन्ह लिन्छ। यसको मतलब के त भन्दा यो माथि सोर्स चाहिँ यसले ग्रहण गरिसकेको छ, अब एप्लाई गर्न बाँकी छ भन्ने कुरा हो। यसलाई सेलेक्सन गरिदिउँ। सेलेक्सन गरेपछि यसले के गर्छ, जतिलाई सेलेक्सन हुन्छ त्यतिलाई यसले एप्लाई गर्छ। अहिले हेर्नुहोस् त, यो 40 को फर्मेट, यो त्यही फन्ट अनि त्यही कलरमा उसले एप्लाई गर्यो। यसरी चाहिँ हामीले सोर्सबाट त्यसको फर्मेटलाई कपी गरेर अर्को टेक्स्टमा एप्लाई गर्न सक्छौँ। यो काम चाहिँ फर्मेट पेन्टरले गर्छ। अब यो त सिङ्गल क्लिकको कुरा भयो। सिङ्गल क्लिकले के गर्यो, एकचोटि मात्रै गर्यो। हेर्नुहोस् त यहाँको ब्रस हटिसकेको छ, एकचोटि गर्यो है त सिङ्गल क्लिकले। तर यदि हामीलाई मल्टिपल लिनुपर्ने, जस्तै एउटा सोर्स चाहिँ धेरैवटा ठाउँमा एप्लाई गर्नु छ भने चाहिँ तपाईँले के गर्नुपर्छ, डबल क्लिक गरेर जानुपर्ने हुन्छ। ल मैले यहाँको लिन्छु है त, यो सोर्स लिन्छु, अथवा यसलाई म कलर चेन्ज गरेर येल्लो बनाएँ र येल्लोको सोर्स म यहाँ लिँदैछु। डबल क्लिक गरेर डबल क्लिक गरेँ। अब मलाई यसलाई चेन्ज गर्ने, यति मात्रै चेन्ज गर्नुपर्ने हो, यति मात्रै चेन्ज गर्ने। हेर्नु त फन्ट साइज पनि घट्यो। अब यहाँ अरूलाई छोडेर यसलाई मात्रै गर्ने भए, ल यो यहाँ आयो, सरी, ल सेलेक्सन गर्नु होला। ए यसको फर्मेट यहाँ कपी भएर आयो, यहाँनिर सेलेक्सन गरौँ, यति मात्रैमा आयो। जतिचोटि गरे पनि तपाईँको यो हटेको छैन, यो डबल क्लिकले चाहिँ त्यो हो। ए अब हेर्नु म अर्को स्लाइडमा आएँ, अर्को स्लाइडमा आइसकेपछि पनि हटेको छैन यसले।
यो स्लाइडको टेक्स्टलाई म फेरि सेलेक्सन गर्दैछु। ए उसले त्यही फन्ट त्यही कलर उसले यहाँ एप्लाई गर्यो। अब अझै पनि छुटेको छैन। अब म यो यसमा क्लिक गर्छु ल, कोलम डिभिजनमा यहाँनिर सेलेक्सन गरौँ। ए यसमा पनि त्यही फर्मेट आयो। भनेपछि हामीले धेरै मल्टिपल ठाउँहरूमा चाहिँ कुनै एउटा सोर्सको फर्मेटलाई एप्लाई गर्नु पर्यो भने चाहिँ यसरी डबल क्लिक गरेर जानुपर्ने हुन्छ। अनि हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो अथवा चाहिँ हामीले त्यसलाई चाहिँ अब यो यति नै गर्ने भयो भने चाहिँ फेरि यहीँ गएर एकचोटि क्लिक गरिदिनु भयो भने अब यहाँ हट्यो। अब चाहिँ तपाईँले सेलेक्सन गर्दाखेरि त्यो एप्लाई हुँदैन। यसरी चाहिँ गर्नुपर्ने हुन्छ डबलले। अब यसको सर्टकट की पनि छ है, सर्टकट की पनि हेर्नु होला। सर्टकट कीलेबाट हामीले सजिलोसँग गर्न सक्छौँ। जस्तै मैले यो सोर्स लिन चाहेँ, यो सोर्स लिन चाहियो भने यसलाई के गरिदिनुहोस्, कन्ट्रोल सिफ्ट सी गर्नु होला। कन्ट्रोलसँग कन्ट्रोल सिफ्ट सी गर्नुभयो भने फर्मेट कपी हुन्छ। अनि यसलाई सेलेक्सन गरेर अनि सेलेक्सन गरिसकेपछि अनि कन्ट्रोल सिफ्ट भी गर्नुभयो भने अनि त्यही फर्मेटिङ यहाँ एप्लाई हुन्छ। यहाँको फर्मेटिङ यहाँ गयो, हेर्नुहोस् त, यहाँको फर्मेटिङ यहाँनिर आयो। यसरी आउँछ। कन्ट्रोल सिफ्ट सीले फर्मेटिङ कपी गर्छ, कन्ट्रोल सिफ्ट भीले त्यसलाई एप्लाई गर्छ है त। हुन्छ, यो फर्मेट पेन्टरको बारेमा सर अलिकति यो फर्मेट पेन्टरमा प्र्याक्टिस गर्नुहोला। म स्क्रिन सेयर गर्न दिन्छु। ल, फर्मेट पेन्टर अति इम्पोर्टेन्ट छ, अरू त सजिलै कुराहरू छन्, फर्मेट पेन्टर चाहिँ गर्नुहोला। स्क्रिन सेयर गरेर गर्न सक्नुहुन्छ।
के भयो त, भएन त।
हुँदैछ त म्याम, हुँदैछ त, स्क्रिन सेयर पनि भएको छ, गर्नुहोस् त ल।
सर अघि भन्नुभयो नि जुन यो कलर यहाँ लाग्छ भनेर, मेरो लागेन त सर।
ए पहिले यसो गर्नुहोस् त म्याम, ऊ त्यो फर्मेट पेन्टर लेखेकोलाई सेलेक्सन गरेर कलर चेन्ज गरिदिनुहोस् त। ल, कलर चेन्ज गर्नुहोस्, कुनै एउटा रेड कलर, ल रेड कलर गर्नुभयो हो, त्यसमा क्लिक गर्नुहोस् त म्याम, त्यो फर्मेट पेन्टर लेखेकोमा क्लिक गर्नुहोस्। अब जानुहोस्, अब ठिक छ त म्याम, ठिक छ, ठिक छ।
के भयो?
अब यता आउनुहोस् त, अब हो त्यो the quick access ब्राउनलाई सेलेक्सन गरिदिनुहोस् त म्याम। हो आयो त।
अनि सर यो डबल क्लिक
अब तपाईँले डबल क्लिक गर्नु भएको छ म्याम। अब अर्को ठाउँमा लगेर फेरि एप्लाई गर्नुहोस् त तल, हो त्यसलाई एप्लाई गरिदिनुहोस् त, फेरि पनि भयो, हेर्नुहोस् त। अब फेरि एप्लाई गर्नुहोस्, फेरि पनि हुन्छ। तपाईँले अर्को स्लाइडमा गएर एप्लाई गर्नुभयो भने पनि हुन्छ। ल हो त्यो टेक्स्टलाई गर्नुहोस् त, भयो त।
भयो सर।
त्यसलाई फेरि छुटाउनको लागि चाहिँ अब माथि गएर फेरि त्यही फर्मेट पेन्टरमै क्लिक गर्नु होला। हो, अब छुट्यो, अब गर्न पाइएन।
भयो सर। सर एकचोटिको चाहिँ
सिङ्गलको चाहिँ म्याम तपाईँले एकचोटि सेलेक्सन गरेर एकचोटि एप्लाई गरिसक्नु भने फेरि तपाईँले अर्को ठाउँमा एप्लाई गर्न पाउनुहुन्न, फेरि लिनुपर्ने हुन्छ। गरी हेर्नुहोस् त, सिङ्गल चाहिँ सिङ्गल हो। अब जानुहोस्, अब हो त्यहाँ क्लिक गर्नुहोस् त, सेलेक्सन छोडिदिनु। अब गरी हेर्नुहोस् त, फेरि अर्कोमा गर्दैन। अब सेलेक्सन गर्नुहोस् त, काहीँ गर्दैन म्याम, त्यो सर्दैछ म्याम, तपाईँ खाली ठाउँमा क्लिक गर्नु न पहिले।
हजुर हजुर भएन सर अहिले।
हो, अब गर्दैन म्याम, त्यो फर्मेट पेन्टरको चिन्ह नै हटिसकेको छ नि त। ल, मल्टिपल र सिङ्गल हो त्यो, सिङ्गल र डबल भनेको डबल क्लिक चाहिँ
सर ल।
हुन्छ। हस्, अरू सर म्यामहरूमा अलिक बेसिकमा रहनुहुने सर म्यामहरूले स्क्रिन सेयर गरिराख्नु भएको छैन, उहाँहरूले बढी स्क्रिन सेयर गरिदिनु होला है त। यो पावर पोइन्ट हामीलाई सबैलाई बढी इम्पोर्टेन्ट छ। पावर पोइन्टमा धेरै कामहरू गर्नु छ। हामीले वर्डको बेस बनायौँ, वर्ड पावर पोइन्टमा प्रयोग गर्नुपर्ने धेरै कुराहरू वर्डमा भएकोले गर्दाखेरि वर्डमा धेरै कुरा जान्नुभएको छ भने पावर पोइन्टमा सजिलो हुन्छ। एकदम धेरैजनाले स्क्रिन सेयर गर्नुहोला। बेसिकमा रहने सर म्यामहरूले बढी जस्तो, अलिक कम्प्युटर चलाउने सर म्यामहरूले धेरै कुरा जानिसक्नु भएको छ।
यो देखियो सर अहिले मेरो स्क्रिन?
देखियो, देखियो सर, देखियो।
अब डबल र सिङ्गल लाउने भनेको कुरा जस्तो यो फर्मेट पेन्टरमा गएपछि मैले यसको यहाँ
पहिले पहिले सेलेक्सन गरेर चेन्ज गर्नु न अरू कलर लिने भने। फर्मेट पेन्टरले त्यो एउटा कुरा चाहिँ के बुझिदिनुहोस् भने सर म्यामहरू, फर्मेट पेन्टरले त्यो कलर मात्रै चेन्ज गर्ने होइन है, फन्ट स्टाइल पनि चेन्ज गर्छ, बोल्ड इटालिक अन्डरलाइन पनि चेन्ज गर्छ होइन, अनि फन्ट साइज पनि चेन्ज गर्छ।
हजुर।
तपाईँको त्यो सोर्समा जति फर्मेटिङहरू छ नि त्यही फर्मेटिङ अर्कोमा एप्लाई गर्ने हो।
अनि यो डबल र सिङ्गल क्लिक भनेको चाहिँ सर यहाँ गइसकेपछि यो माथि चाहिँ डबल र सिङ्गल होइन सर?
हो हो हो, सही सही बुझ्नुभयो। त्यहाँ एकचोटि मात्रै क्लिक गरेर तपाईँ आउनुभयो भने एकचोटि मात्रै एप्लाई गर्न पाउनुहुन्छ होइन।
हजुर सर, अब सकियो।
हो, ए सकियो, अब पाउनु भएन। अब हो त्यो माथि चाहिँ दुईचोटि क्लिक गर्नुभएको छ, डबल क्लिक गर्नुभएको छ भने चाहिँ तपाईँले जतिचोटि पनि गरिरहन पाउनुहुन्छ।
हजुर
अब आउनुहोस् त। हो त्यहाँ गरे पनि भयो, अब तलतिर पनि त्यहाँ सर्यो सर, सर्यो।
हो, मेरो अघि यस्तै सरिराखेको छ सर, के भएर सर भनेर।
ए होइन त, तपाईँले क्लिक गर्नुहोस् पहिले अनि मात्रै सेलेक्सन गर्नुहोस् न। त्यो क्लिक नगर्दाखेरि चाहिँ मुभ हुन्छ क्या सर। हो क्लिक गर्नुहोस् अनि सार्नुहोस्।
यो एउटा भयो।
हजुर हो त, क्लिक गर्नुहोस् पहिले, क्लिक गर्नुहोस्।
अब यहाँ गएँ, क्लिक गर्दा यस्तो भइहाल्छ।
तपाईँले डबल क्लिक गर्नुभयो क्या र सर?
ए सिङ्गलै गर्दैछु सर। अब फेरि यहाँ गएँ, क्लिक गरेँ, यस्तो भयो।
हो उताको यता सर्यो सर, उताको यता सर्यो।
हजुर, अघिदेखि मेरो भएको यही हो।
ए तल यताबाट सेलेक्सन गरेर जानु न, त्यहाँ सेलेक्सन छुटाउनु सर पहिले। हो अब सेलेक्सन गर्नुहोस्, अब हुन्छ। हो
यस्तो सर्दैछ सर, फेरि
त्यो उताको यता सर्यो है।
कहाँ के बिग्रिरहेछ।
सेलेक्सन छुटाउनुपर्छ है। अब
सेलेक्सन छुटाउनु पर्छ सर। तपाईँको त्यहाँ सेलेक्सन भएको छ नि त, त्यहाँ हो त्यहीँ गएर क्लिक गर्नु न सर। पहिले द र लेजीको बिचमा क्लिक गर्नुहोस् त। अब लगाउनुहोस् सर, लगाउनुहोस्, लगाउनुहोस्। हो हो लगाउनुहोस्।
त्यहीँ क्लिक गरिदिनु।
हो अब त्यहीँ क्लिक गर्नु सर, त्यहीँ। हो अब अर्को ठाउँमा गर्नुहोस्, अब हुन्छ,
हो।
अब भयो सर।
अब हुन्छ सर।
यी लगाइसकेपछि त्यही क्लिक गर्नुपर्ने रहेछ।
त्यहीँ क्लिक गर्नु पऱ्यो, त्यहीँ क्लिक गर्नु पऱ्यो, नभए अर्को ठाउँमा सर्छ सर।
अब मैले यसलाई हटाउन फेरि एक क्लिक दिनु पर्यो।
त्यहीँ क्लिक दिनु पऱ्यो।
ल सर,
अब सम्बन्ध छुट्यो त्यसको।
सर
हजुर हजुर म्याम,
हस्।
सर त्यो मेरो यो कलर र फन्ट चाहिँ भयो कि फन्टको साइज चाहिँ चेन्ज भएन सर।
हुन्छ म्याम, हुन्छ। फन्टको साइज पनि चेन्ज हुन्छ, हेर्नुहोस् त। तपाईँ त्यही सेम साइजमा छ होला, अनि कहाँ चेन्ज हुन्छ त? फरक साइज बनाउनुहोस् त म्याम।
हुन्छ सर,
ल फरक साइज बनाएर चेन्ज गर्नु, चेक गर्नुहोस् त। फन्टको साइज पनि चेन्ज गर्छ यसले। एउटै साइजमा छ भने चेन्ज गरेको देखिएन नि त। सोर्स पनि एउटै छ, एप्लाई गर्नुपर्ने टेक्स्टमा पनि सेम साइज छ भने त साइज चेन्ज भएको देखिएन। उसले चाहिँ आफू जस्तै बनाउने हो क्या सर। सरहरू आफू जस्तै बनाउँछ अर्कोलाई, त्यो कुरा बुझ्नु पर्यो।
भयो सर।
भयो भयो म्याम, हस्।
हुन्छ सर।
ल ल, अब फर्मेट पेन्टर चाहिँ एकदम बानी परिसक्नु भएको छ भने अब म अघि सरले ठिक छ, म कोलम नम्बरिङ आयो, फर्मेट पेन्टर पछाडि ल बुलेट एन्ड नम्बरिङमा जाउँ। बुलेट एन्ड नम्बरिङ पनि सर म्यामहरूले पहिले पनि गरिसक्नु भएको छ, यसमा त्यति धेरै समस्या छ जस्तो लाग्दैन, गरौँ।
मैले सर म्यामलाई म्युट गरेको छु है। ल, फर्मेट पेन्टर भइसकेपछि हामी बुलेटिङमा जाउँ। बुलेटिङ भनेको हामीले यहाँ अगाडि लगाउने नम्बरसँग लगाउने एउटा चिन्ह चाहिँ बुलेट हो, नम्बरिङ छँदैछ। हामीले वर्डमा पनि गरिसकेका छौँ यो। यसलाई मैले हटाएँ, नन गरेपछि यो हट्छ है। र कुनै बुलेट्सहरू लगाउनु पर्यो, आवश्यक पर्यो, नम्बर नदिएर कुनै चिन्ह मात्रै दिन चाहनुहुन्छ भने चाहिँ सेलेक्सन गरेर अनि यो माथि हेर्नुहोस् त, होम ट्याबको प्याराग्राफ मेनुको माथि यहाँ bullets, create a bullet list भन्ने छ, यसमा गएर क्लिक गरिदिनु होला। यहाँ ड्रप डाउनहरूमा क्लिक गरिसकेपछि कुनै एउटा यहाँ नयाँ बुलेट्सहरू देख्नुहुन्छ, यहाँ केही बुलेट्सहरू पाउनुहुन्छ। यसलाई कुनै एउटालाई क्लिक गरिदिनु भयो भने यहाँ चाहिँ एप्लाई हुन्छ। अब यो बुलेट्सहरू चाहिँ तपाईँले पिक्चरको रूपमा पनि राख्न सक्नुहुन्छ। यहाँ बुलेट्स एन्ड नम्बरिङमा गएर क्लिक गर्नुभयो भने चाहिँ यहाँ बनाउन पनि पाइन्छ है। यो साइज, यसको साइज चेन्ज गर्न पाइन्छ, कलरहरू चुज गर्न पाइन्छ, कलरहरू बुलेट र नम्बरिङको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। पिक्चरमा गएर कुनै एउटा पिक्चर चाहिँ यहाँ म अनलाइन पिक्चर लिन्छु बुलेटको लागि, बुलेट्सको लागि कुनै एउटा पिक्चर पनि लिन सक्नुहुन्छ। सरी, ल मैले डाँफे लेखेँ, यहाँ डाँफे भन्ने एउटा यहाँ डाँफे आयो। यो डाँफेलाई बुलेटको रूपमा पनि राख्न सकिन्छ। यहाँ इन्सर्ट गर्छु, यहाँ इन्सर्ट गरेपछि हेर्नुहोस् त यो बुलेटमा डाँफे आयो। अब यो पिक्चर पनि हामी राख्न सक्छौँ। ए अब अर्को चाहियो भने फेरि डाँफे आयो, फेरि लेखौँ, फेरि आयो। यसरी चाहिँ बुलेटहरू लाउन सकिन्छ। हटाउनु पर्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई सेलेक्सन गरेर अनि फेरि बुलेटमा गएपछि हट्छ। यहाँ गएर नन गरिदिनु होला, नन गरेपछि हट्छ। लगाउनु पर्यो भने चाहिँ ल कुनै यसमा लगाउनु पर्यो भने यसमा एकचोटि कुनै एउटा हैन चुज गर्न सक्नुहुन्छ। यहाँ आयो, फेरि इन्टर गर्नुहोस्, अर्को आउँछ, फेरि इन्टर गर्नुहोस्, आफै आउँछ। अब यहाँदेखि उता चाहिँ तपाईँलाई चाहिएन भने ब्याक स्पेस गरिदिनुहोस्, यो हट्यो। ए यहाँदेखि हट्यो। अब यसरी लगाउन र हटाउन सकिन्छ बुलेटको कुरा। र आफूले कस्तो बुलेट लाउने हो, यहाँ बुलेट्स एन्ड नम्बरिङमा गएर बुलेट्स बनाउन पनि सकिन्छ है त। यहाँ गएर अब पिक्चरमा गएर कुनै पिक्चर अथवा आइकनहरू, यो चाहिँ 16 र 19 मा मात्रै छ यो अनलाइनबाट पिक्चर ल्याउने। यो आइकन्सहरू, कुनै आइकन्सहरू ल्याउन सकिन्छ। ल यो चरा राख्यो भने यसलाई यहाँ इन्सर्ट गरियो भने ल यो चराको चिन्ह आयो, यो बुलेट्सको रूपमा भयो। यसरी लगाउन सकिन्छ। नम्बरिङको रूपमा पनि गर्न सक्यो। यो 1 2 3 छ यहाँ, 1 2 3 चाहिँ यसरी नम्बरिङको रूपमा कुन नम्बर लगाउने यसरी नम्बरिङ पनि गर्न सकियो। ए तपाईँले यसलाई पनि डिफाइन गर्न सक्नुहुन्छ, स्टार्ट 1बाट कतिबाट गर्ने, बुलेटमा कलरहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ल यति कुरा मात्र यसमा दिएको छ, अरू कुरा छैन। वर्डमा चाहिँ तपाईँले बुलेट एन्ड नम्बरिङलाई नेपालीमा पनि राख्न सक्नुहुन्छ, यसमा चाहिँ दिएको छैन त्यसरी। ए 2बाट सुरु भयो, 3बाट सुरु भयो, 4बाट सुरु भयो, कतिबाट सुरु भएको चाहिन्छ तपाईँलाई त्यति राख्न सक्नुहुन्छ। स्टार्टिङ पोइन्ट 1बाट चाहिन्छ कि 2बाट चाहिन्छ कि, जस्तै तपाईँले यो 4 5 6 7 गर्नुभयो एउटा स्लाइडमा, अनि अर्को स्लाइडमा चाहिँ तपाईँलाई यो स्लाइडमा आएर चाहिँ अब यहाँ नम्बरिङ लाउनु भयो भने त फेरि एकैदेखि आउँछ हैन। अब यहाँ चाहिँ अगाडि माथि चाहिँ 4 5 सम्म भयो, यहाँ चाहिँ 6 देखि चाहियो भने चाहिँ के गर्नुहोस् भने यहाँ ड्रप डाउन एरोमा जानुहोस् अनि बुलेट एन्ड नम्बरिङमा जानुहोस्। त्यस पछाडि यहाँ 6 देखि स्टार्ट हुने बनाउनुहोस्, 6 देखि स्टार्ट हुने बनाउनुहोस्, ओके गरिदिनुहोस्। 6 देखि स्टार्ट हुन्छ, माथि 5 सम्म हुन्छ, तल 6 देखि स्टार्ट हुन्छ। हो त्यसरी मिलाउन सकिन्छ। यो बुलेट एन्ड नम्बरिङ चाहिँ यसरी मिलाउन सकिन्छ। हुन्छ, बुलेट एन्ड नम्बरिङमा एकचोटि अभ्यास गर्नुहोला स्क्रिन सेयर गरेर।
यसमा मल्टी लेभल नम्बरिङहरू के हुन्छ सर त्यस्तो सब?
हजुर हजुर, मल्टी लेयरिङ चाहिँ यो पावर पोइन्टमा हुँदैन सर।
यसमा चाहिँ हुँदैन सर?
किनभने नि सर, मल्टी लेयर राख्ने होइन नि त पावर पोइन्टमा।
हजुर। ए।
पावर पोइन्ट त एकदम एउटा टपिकको 4वटा 5वटा बुँदा एउटा स्लाइडमा राख्ने हो अनि अर्को स्लाइडमा गइहाल्ने हो नि त। त्यसले गर्दाखेरि मल्टी लेयर दिँदैन सर पावर पोइन्टमा। हुन्छ, स्क्रिन सेयर गरेर हेरिदिनु होला केही त्यस्तो समस्या छ भने। अझै म बेसिक लेभलमा रहनुहुने सर म्यामहरू जसले अहिलेसम्म स्क्रिन सेयर नै गर्नुभएको छैन उहाँले स्क्रिन सेयर गरिदिनु होला प्लिज। यहाँ अहिले स्क्रिन सेयर जति गरिरहनु भएको छ उहाँहरूले फ्रिक्वेन्टली उहाँहरूले पटक पटक गरिरहनु भएको छ, उहाँहरूले जानिसक्नु भएको छ। तर जति पनि सर म्यामहरू सबैले स्क्रिन सेयर गर्नुभएको छैन। अझै बेसिकमा रहनुहुने सर म्यामहरूले चाहिँ स्क्रिन सेयर गरेर सिक्नुहुन मैले अनुरोध गरेँ। अब म भन्छु है त सर म्यामहरू, यहाँ म नाम हेर्दैछु। रूपा सुवेदी म्याम मैले यहाँ देखिरहेको छु, उहाँ डबल डिभाइसमा हुनुहुन्छ। क्यारे रूपा, एउटा रूपा मात्रै छ, अर्को रूपा सुवेदी छ। रूपा सुवेदी म्यामलाई स्क्रिन सेयर गरिदिनु हुन मैले अनुरोध गरेँ। म्याम अनम्युट हुनु त। रूपा सुवेदी ma'am.
Narayan sir, hello Narayan sir.
हजुर म्याम, हजुर, ल स्क्रिन सेयर गर्नुहोस् त, कि तपाईँ मोबाइलमा हुनुहुन्छ?
मेरो मोबाइलबाट स्क्रिन सेयर गर्न अलिक गाह्रो भएछ।
ए मोबाइलबाट स्क्रिन सेयर गरेर त अब क्रियाकलाप गर्न सकिन्न होइन, तपाईँ ल्यापटपमा हुनुहुन्न? हुन्छ म्याम, ल्यापटपमा हुनुहुन्न भने मैले अरू सरलाई अनुरोध गरेँ।
सर मोबाइल हो कि?
हजुर हजुर, हस्।
हजुर।
Usha Khatiwada ma'am, Usha Khatiwada, Usha Khatiwada ma'am.
हजुर सर,
हजुर हजुर,
नमस्कार। म पनि मोबाइलमा छु सर।
नमस्कार म्याम। मोबाइलमा हुनुहुन्छ?
हजुर सर, भोलि भोलि चाहिँ अब ल्यापटपमै बसेर गर्छु।
ए ल्यापटपमै बसेर गर्नु होला है भर्सक, किनभने अभ्यास गर्न सजिलो हुन्छ, हेरेर मात्रै त बुझिँदैन, गर्नुपर्छ क्रियाकलाप।
हजुर, होइन हेर्दै हुन्छ सर, ल ल हुन्छ सर।
हुन्छ हुन्छ म्याम, हुन्छ हुन्छ। ल अब भर्सक सर म्यामहरूले आफैले जो मोबाइल ल्यापटपमा हुनुहुन्छ उहाँले अहिलेसम्म जसले स्क्रिन सेयर गर्नु भएको छैन उहाँले चाहिँ स्क्रिन सेयर गरिदिनु होला।
हुन्छ, अब केही समस्या छैन भने चाहिँ म अलिकति अब डिजाइनतिर जान्छु। ल, अब अलिकति टेक्स्ट बक्सभित्रको कलर लगाउने, थोरै डिजाइन गर्ने कुरालाई हेरौँ, किनभने हामी ड्रइङ टुल्सको कुरा पनि गर्दैछौँ। यो ड्रइङ टुल अन्तर्गतका यी सेपहरूका पनि कुरा गर्दैछौँ। हुन त पछि पनि हाम्रो सेप पिक्चरहरूभित्र आउँछ, आज थोरै गरियो भने सहज होला। ल, मैले यहाँ नयाँ चाहिँ खोलेँ। ल हेर्नुहोस् त, यहाँ कुनै टेक्स्ट होल्डर आएन है, यहाँ टेक्स्ट होल्डर छैन। यहाँ टेक्स्ट होल्डर छैन भनेपछि हामीले यहाँ टाइप गर्न केही गर्न सक्दैनौँ। अब यसको लागि चाहिँ हामी सेपहरू ल्याउन चाहिँ सक्छौँ। कुनै एउटा सेप यहाँ हेर्नुहोस् त, होम ट्याबमा यतापट्टि सेप छ, ड्रइङ ट्याब अन्तर्गत यहाँनिर ड्रइङ ग्रुपमा यहाँ टेक्स्ट बक्स छ। टेक्स्ट बक्स लेख्नको लागि हामी टेक्स्ट बक्स यसरी ल्याउन सक्छौँ र टाइप गर्न सक्छौँ। अनि लाइनहरू पनि ल्याउन सक्छौँ। यहाँ सानो क्लिक छ, तल ड्रप डाउनहरू छ, यसबाट चाहिँ हामीले धेरै सेप्सहरू ल्याउन सक्छौँ। ती सेप्सहरू जस्तै म यहाँ गएर ल यो यस्तो खालको सेप्स लिन्छु। ल हेर्नुहोस् त, यो सेप्स लिइसकेपछि यहाँ एउटा यो पिक्चर हो, पिक्चर बुझ्नुपर्छ। पिक्चर भइसकेपछि यसको थप फर्मेटिङहरू हुन्छ, पिक्चरको थप फर्मेटिङहरू हुन्छ, त्यो फर्मेटिङ खुल्छ। त्यसकारण त्यहाँ माथि हेर्नुहोस् त, यो सेप ल्याउने बित्तिकै माथि फर्मेट भनेर अर्को खुलेको छ, यहाँ थपिएको छ एउटा ट्याब थपिएको छ। अब यसबाट चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्न सक्छौँ। जस्तै हामीलाई चाहिँ यो भित्र ब्लू कलर छ, यसमा चाहिँ फिल गर्नु पर्यो अर्को कलर भन्ने। हेर्नुहोस् त, सेप फिल छ, यो सेपभित्र फिल गर्ने हो। ल हेर्नु, नो गर्नुभयो, नो फिल गर्नुभयो भने हट्यो, सेप मात्रै रह्यो। यो लाइन हो, आउटलाइन हो। हेर्नुहोस् त, यहाँ आउटलाइन हो, आउटलाइन कुनै अर्को कलर चेन्ज गर्न सक्नुहुन्छ, यस आउटलाइनको कलर भयो। यो आउटलाइनमा तपाईँले वेट बढाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, वेट कति बाक्लो मोटो बनाउने आउटलाइनलाई हेर्नुहोस् यहाँ। यो फिल कलर हो। यहाँ अब तपाईँ अर्को कुन कलर फिल गर्नुहुन्छ, यो सेपभित्रको फिल कलर गर्न सकियो। त्यसभित्र पनि लेख्नु पर्यो। जस्तै यहाँ रेडिमेड डिजाइन छ, यहाँ केही डिजाइनहरू छ, हेर्नुहोस् त। यहाँ क्लिक गरिसकेपछि फर्मेट खुल्छ। फर्मेटको यो एबिसी लेखिएको सेप स्टाइल हो। सेप स्टाइलहरू हेर्न सक्छौँ हामी। यहाँ क्लिक गर्नुहोस् अनि हेर्नुहोस् कस्तो खालको तपाईँलाई चाहियो। ल, येलो चाहियो, ग्रिन चाहियो, ब्लू चाहियो, ब्ल्याक चाहियो। यहाँ ब्ल्याकमा जानु भने ब्ल्याक आयो। यहाँ टाइप गर्नुहोस्, व्हाइट कलरको टाइपिङ हुन्छ। अब यसलाई पनि तपाईँले फन्ट साइज घटाउन बढाउन सक्नुभयो होम ट्याबमा गएर। ल, यसरी सेपको फिल गर्न सकिन्छ। फर्मेटमा जानुहोस्, सेप फिललाई चेन्ज गर्न सक्नुहुन्छ। ए यो लाइन हो, आउटलाइन कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी आउटलाइन कलर पनि चेन्ज भयो। टेक्स्टको स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ, कस्तो बनाउने हो। यो वर्ड आर्ट स्टाइल हो। ल, यसरी बनाउन सक्नुहुन्छ। टेक्स्ट इफेक्टहरू हेर्न सक्नुहुन्छ, स्याडो लगाउन सक्नुहुन्छ। ए टेक्स्ट इफेक्टहरू पनि हेर्न सक्नुहुन्छ। यो पछि हामी गर्ने नै छौँ, वर्डमा पनि हामीले गरेकै हो। यो 3Dहरू लगाउन सक्नुहुन्छ। ए अक्षरको आकृतिमा केही परिवर्तनहरू ल्याउने हो। यो ट्रान्सफर्म पनि गर्न सक्नुहुन्छ है, कस्तो बनाउने हो यसको टेक्स्टलाई। यसरी यो टेक्स्टसँग सम्बन्धित क्रियाकलापहरू हामी गर्न सक्छौँ बक्समा।
यो गराइदिनु सर, यो सर यो गराइदिनु त एकचोटि।
हजुर हजुर, यो टेक्स्ट ट्रान्सफर्म सर, यो चाहिँ हामीले वर्ड आर्टमा गरेको थियौँ नि सर, सम्झना छ उसमा चाहिँ वर्डमा
हजुर हो त, वर्डमा गरेको थियो कि सर, हाम्रो त्यस घुमेन।
हो। हजुर
अनि सरले एउटा के दिनुभएको थियो त्यो खै डाउनलोड गरेको, त्यो पनि सकिएन।
अमिर सरले एउटा
ए सर यस्तै वर्ड आर्ट यहाँ हेर्नुहोस् त, वर्ड आर्ट छ नि सर होइन?
वर्ड आर्ट हजुर
वर्ड आर्टबाट म ल मेचीनगर झापा नेपाल लेखेँ मैले होइन।
हजुर हजुर
अब यसलाई चाहिँ टेक्स्ट इफेक्टमा गएर तपाईँ कहाँ हुनुहुन्छ पहिले हेर्नुहोस् है। फर्मेट मेनुमा गएर टेक्स्ट इफेक्टमा गएर ट्रान्सफर्ममा जानुभयो भने अनि यसले घुमाउने काम गर्छ।
हजुर हजुर
अब यसलाई यस्ता घटाइदिनुहोस्,
टेक्स्ट इफेक्टमा रहेछ यहाँ चाहिँ।
यसरी बढाउनुहोस्। यसलाई बढाएपछि जति बढाउनुहुन्छ त्यति घुम्छ सर यो। ए
ए
अब यहाँ छ यो बिन्दु छ नि सर, यो येल्लो कलरको, यो येल्लो कलरकोले कति घुमाउने हो यसले यो म्यानेजमेन्ट गर्छ है त।
हजुर हजुर ए
अब यहाँ किन आएन भन्दाखेरि यो आइपुग्ने टेक्स्ट रहेन, यसलाई अझै बढाइदिउँ।
हजुर हजुर
ए माथि गयो। यसलाई जति सानो बनाउनुहुन्छ अनि त्यति बटारिएर घुमेर आउँछ होइन। ए कस्तो बनाउनुहुन्छ यो बन्छ सर। ए यो डिजाइन दिन सकिन्छ।
हजुर हजुर
पछि हामी वर्ड आर्ट फेरि गर्छौँ सर, यो यहाँ सन्दर्भले आएको हो।
ए हुन्छ सर।
यो 3D rotation हो, यसरी रोटेसन गर्न सकियो।
sir
यहीँ छ सर सबै कुराहरू हेर्ने कुराहरू। ए स्लो स्याडो लगाउने, रिफ्लेक्सन गर्ने, ग्लो लगाउने, बेभल, 3D rotation होइन। ए यस्तो खालको बनायो नि, हेर्नु न।
हजुर
यो सेपलाई गर्छ है सर, यो सेपलाई पनि गर्छ। यो जति पनि सेपहरू छन् नि, यी सेपहरूलाई यसले चाहिँ इफेक्ट लगाउने हो, सेपमा इफेक्ट लगाउने हो सर यो। यो यसलाई गरेन, त्यसै गरेर यो अब एरो चेन्ज हुने कुरो भएन। हुन्छ, यो पछि पनि आउँछ सर। यहाँ अहिले
सर तपाईँको यो स्लाइड छ नि यो, त्यो स्लाइड यहाँ मैले इटेबल गरेर तपाईँको यो कलर भएन, यो स्लाइडकै कलर चेन्ज गर्छु भन्दा चाहिँ सर
हजुर स्लाइडको कलर चेन्ज गर्ने यो कलर है सर, यो ब्याकग्राउन्ड, प्रत्येकको ब्याकग्राउन्ड कलर।
ब्याकग्राउन्ड कलर अब तपाईँको छ त्यसलाई चाहिँ मैले ग्रिन लाइट गर्छु भन्नु भने
आउँदैछ आउँदैछ सर, आउँदैछ आउँदैछ। अब यो म आइहालेँ सर त्यसमा। अब हाम्रो कामै त्यही हो सर।
हुन्छ।
अब हामी यहाँ पुग्यौँ सर। अब स्लाइड डिजाइन टेम्प्लेट हेर्नुहोस् है। अब यहाँ यसमा चाहिँ आउँछ सर। अब डिजाइन हेर्छौँ हामी, कलर हेर्छौँ, font, effect, background style, apply to all, select apply, अनि ब्याकग्राउन्ड चेन्ज गर्ने कुराहरू हामी हेर्छौँ है त। अब कामै काम त्यही हो, त्यति नै छ हाम्रो विषयवस्तु, अनि अभ्यास गर्नेछौँ। ल यो डिजाइन हो सर, यो जति ब्याकग्राउन्ड लागेको छ नि, यो निलो ब्याकग्राउन्ड छ, यो डिजाइनलाई हालिएको हो। यो कुन डिजाइन छ भनेर हामी हेर्न सक्छौँ। यो डिजाइन भनेको
ए त्यो त
ए यो डिजाइन हो सर। यो डिजाइन चाहिँ डेप्थ हो होइन, डेप्थ नाम गरेको डिजाइन हामीले यहाँ हालेका छौँ।
हजुर
त्यसको पनि भेराइटिज छ यतापट्टि हेर्नुहोस् त। यो लगायो भने डेप्थ आयो, यो आयो भने डेप्थ अर्कै कलरमा आयो, यो हाल्यो भने यो अर्को कलरमा आयो, यो अर्को कलर। यसलाई क्लिक गरौँ त सर, सबै चेन्ज भयो।
ए
ए यो डिजाइनबाट आएको हो सर, सब चेन्ज भयो। यहाँदेखि फरक भयो सर। यहाँ चाहिँ इन्डिभिजुअल लगाएको छ, यसमा अर्कै लगाएको छ, यसमा अर्कै लगाएको छ, यसमा अर्कै लगाएको छ हो। यो अब इन्डिभिजुअल कसरी लाउने त्यो पनि हामी हेर्छौँ। ल यो चाहिँ डिजाइन हो। तपाईँ डिजाइन ट्याबमा जानुहोस्। अब कुनै पनि स्लाइड अब तपाईँले सुरु गर्नुभन्दा पहिले तपाईँ डिजाइन चुज गर्नुहोस्। यसमा जानुहोस्, डिजाइनमा जानुहोस्, अनि यहाँ डिजाइन छन्, यसको ड्रप डाउन हेर्नु छ, यहाँ थिम हो यो। हामी मोबाइलमा थिम प्रयोग गर्छौँ नि सर म्यामहरू, थिम हो। ल अब यसमा धेरै खालका थिमहरू छन् है। ए कुनै एउटा थिम लिन सक्नुहुन्छ, यो ल लिन सक्नुहुन्छ, यी चेन्ज भयो। यो के नामको थिम हो भन्दाखेरि फिसेट हो, फ्यासेट होइन।
प्रिसेट
अब यो कुन हो? यो नर्मल अफिस थिम भन्छ यसलाई।
अफिस थिम
यो चाहिँ ग्यालरी हो होइन।
ग्यालरी
यो चाहिँ इन्टेग्रल हो, यो आयोन हो, आइअन होइन। यो आयोन बोर्ड रुम हो, यो चाहिँ अर्ग्यानिक हो, यो रेट्रोस्पेक्ट हो, यहीँ छ सर, सबै कुरा यहाँ छ। स्लाइस, विस्प्स, एटलस।
सर त्यो नाम चाहिँ कहाँनिर लेखेको छ सर?
ए नाम म्याम, यो माउस यहाँ
मेरोमा त निस्किन
माउस राखेपछि
राख्नुहोस् त आफै देखाउँछ। माउस यहाँ राख्नुहोस् त, ऊ अर्ग्यानिक भनेर लेख्यो। यहाँ राख्नुहोस् त माउस, नथिचिकन राख्नुहोस्।
कति थिचिहाल्दो रहेछु अनि।
आयन बेडरुम भन्यो, यसरी दिन्छ। अब यसमा चाहिँ हामीले नेपाली टाइप गर्दा चाहिँ ख्याल गर्नुपर्छ, डिजाइन कुनै कुनै डिजाइनले इङ्ग्लिस बनाइदिन्छ है, कुनै कुनै डिजाइन चाहिँ अप्ठ्यारो खालको डिजाइनहरू छन्, त्यसले दिएको हामीले तयार गरेको पनि चेन्ज गरिदिन्छ। पहिले डिजाइन गरेर हेर्नुपर्ने हुन्छ यी। अब यति कुनै एउटा चुज गर्नुभयो तपाईँले, मानिलिनु यहाँ एउटा यो चुज गर्नुभयो भयो, हेर्नुहोस् त, यो यस्तो खालको आयो यहाँ, यी साइडमा अलिकति आएको, तपाईँले यो चुज गर्नुभयो, यसको यहाँ केही देखाएन होइन, यी काहीँ काहीँ मात्रै देखाउँछ यी।
सर तपाईँले देखाउनु भएको फर्मेटहरू मेरोमा आएन त।
म्याम तपाईँको 7 हो कि क्या हो?
हजुर।
हो, 7मा चाहिँ थोरै छ, यति धेरै छैन। ल स्क्रिन सेयर गर्न सक्नुहुन्छ म्याम? स्क्रिन सेयर गर्न सक्नुहुन्छ भने एकचोटि स्क्रिन सेयर गर्नुहोस् त। ल ठुलो बनाउनुहोस् त म्याम त्यसलाई। तपाईँ डिजाइन मेन ट्याबमा जानुहोस् म्याम, डिजाइनमा जानुहोस् माथि, डिजाइनमा माथि हेर्नुहोस् त, त्यो उसले छोपेको होला, जुमले छोप्यो होला, हो त्यसमा क्लिक गर्नुहोस्।
सर। ए अँ सर।
ल आयो त। अब तपाईँले यहाँ जानुहोस्, यतापट्टि हेर्नुहोस् त, कलर फन्ट इफेक्ट छ नि यहाँनिर, एएदेखि मुनि यता यो तिनवटा बटन छ हेर्नुहोस् त, यतापट्टि ओर आउनुहोस्, अझै आउनुहोस्, अझै यता यहाँ माथि माथि म एनोटेसन गरिदिन्छु ल।
हजुर। यसमा सर यो कलर।
यहाँनिर हेर्नुहोस् ल म्याम, यहाँनिर यसमा जानुहोस्, यहाँ गोलो लागेको ठाउँमा हेर्नुहोस् त, हो त रातोले गोलो लागेको ठाउँमा हेर्नुहोस् त, हो त्यहाँ क्लिक त्यहाँ छ, हो अब धेरै आयो म्याम हेर्नुहोस् त।
ए हजुर। ए हुन्छ सर।
ए मोर यहाँ छ।
हस् सर।
ल
अफिस अपडेट गर्नु क्या म्याम, यो पुरानो अफिसमा धेरै फेसिलिटी हुँदैन।
हाजिरी आउने बेला भयो क्या हो?
बेला भयो है,
वार्निङ लागेको।
वार्निङ लाग्यो। ल म्याम हुन्छ म्याम, अब म स्टप सेयर गरिदिनु होला।
हुन्छ सर।
सक्दो सर म्यामहरू अफिस चाहिँ लेटेस्ट भर्सनतिर जाने प्रयास गर्नु होला।
ल हुन्छ, म यसमा थिएँ है त। ल कुनै एउटा मैले चुज गरेँ, यो एउटा चुज गरिसकेपछि हेर्नुहोस् त यसरी सबैतिर एप्लाई भयो। अब यसमा यसको पनि भेराइटिज यतापट्टि छ हेर्नुहोस् है त, यसमा भेराइटिज छ, कुन चुज गर्नुहुन्छ, यो चुज गर्नुहुन्छ कि यो चुज गर्नुहुन्छ कि यो चुज गर्नुहुन्छ कि यो चुज गर्नुहुन्छ है, ब्याकग्राउन्ड है यो।
के हो भने त।
ल थिम। अब यसको पनि भेराइटिज यहाँ हेर्नुहोस् त, यो ड्रप डाउनहरू छ, मोर भन्ने छ, यो मोरमा गएर क्लिक गर्नुहोस् त। अब यहाँ कलर बनाउन सक्नुहुन्छ, कुन कलर लिनुहुन्छ ल, 2000देखि 2010सम्मको यो हो, तपाईँ 7देखि 10 भन्ने यहाँ छ। यो ब्याकग्राउन्ड बनाउनु, ब्ल्याक एन्ड व्हाइट बनाउने होइन, ग्रे स्केल, अनि blue warm, blue, blue 2, blue green, green, green yellow, yellow A, yellow orange, कुन तपाईँलाई चाहिन्छ यहाँबाट बनाउन सक्नुहुन्छ। कस्टमाइज गरेर नयाँ बनाउन सक्नुहुन्छ। चेन्ज गरिदिनुहोस् कलर तपाईँ आफैले, यसलाई येलो राखिदिनुहोस्, यसलाई ग्रिन राखिदिनुहोस्, यसलाई यहाँ मोर कलरमा गएर चाहिँ कलर होइन आफै बनाइदिनुहोस् त्यसको कलर। ए कलर स्किम चेन्ज गर्न सक्नुहुन्छ है।
यसलाई रेड बनाइदिउँ, यसलाई यसरी चेन्ज गरिदिन सक्नुहुन्छ। ए हेर्नु त अलि फरक खालको आयो। ए कलर यसरी चेन्ज गरेर कस्टम गरेर आफै मिलाउन पनि सकिन्छ। अब यसमा फन्ट चाहिँ, फन्ट कलर कस्तो बनाउने, यसले फन्ट कलर पनि दिन्छ नि त, फन्टको स्टाइल पनि चेन्ज गरिदिन्छ यसले। फन्ट कुन लिने, टाइम this new Roman Arial लिने भने यहाँ छ। इफेक्ट कस्तो लिने, ल हेर्नुहोस्। ब्याकग्राउन्ड स्टाइल कुन चुज गर्ने, हेर्नुहोस्। रेड बनाउने, ल सबै रेड बनाइदियो हेर्नुहोस् त। ए यो नयाँ खालको यहाँनिर आइस, यहाँ आएर थिम आएर बस्यो। यो बनाउने हो भने अटोमेटिक चेन्ज गरिदिन्छ। यो भेराइटिज भयो, यसको भेराइटिज भयो। अब यो त सबैलाई लाग्यो हेर्नुहोस् त, ए एकैचोटि सबैलाई लाग्यो। अब तपाईँले इन्डिभिजुअल चेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ जस्तै मलाई यो नमस्कार लेखेकोमा यो मन पर्यो, यो दोस्रो स्लाइडमा चाहिँ म ब्याकग्राउन्ड अर्कै लाउँछु भन्ने चाहनुहुन्छ, अर्कै थिम लाउँछु भन्ने चाहनुहुन्छ भने यहाँ चुज गर्नुहोस् कुनै एउटा थिम। ल मलाई यो थिम मन पर्यो, हेर्नुहोस् है, यो कुनै अर्को चुज गरौँ। यो मैले यो ल मैले यो दमास्क लिएँ है त, दमास्क लिएँ। ल यसलाई के गर्नु, यसलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँको सबैमा आइहाल्छ थिम हो। यसमा अगाडि लगेर राइट क्लिक गर्नुहोस्, लेफ्ट क्लिक होइन राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्नुहोस् त यहाँनिर अप्सन आयो एप्लाई टु म्याचिङ स्लाइड, मिल्दो सबै स्लाइडमा यही थिम हालौँ भन्यो। यसले अर्को अप्सनले भन्यो सबै स्लाइडमा यही हालौँ भन्यो। यसलाई यो दुईटालाई छोडिदिउँ। यसले भन्यो हेर्नुहोस् त एप्लाई टु सेलेक्टेड स्लाइड हो, एप्लाई टु सेलेक्टेड स्लाइड गर्नुहोस् त। तपाईँले जुन स्लाइडमा सेलेक्सन गर्नुभएको छ त्यो स्लाइडमा मात्रै लाग्छ, यसमा मात्रै लाग्यो, यसमा फरक छ, यसमा फरक आयो। यसरी हामी प्रयोग गर्न सक्छौँ। जस्तै अब यसको थिम चाहिँ मलाई यो छ, यो मन पर्यो, यसलाई राइट क्लिक गरौँ। ए राइट क्लिक गर्नु होला, लेफ्ट क्लिक गर्दा सबैमा लाग्छ। राइट क्लिक गरेर एप्लाई टु सेलेक्टेड साइज गरिदिनु होला। ल अब यो स्लाइडमा हेर्नुहोस् त, यसमा फरक आयो, यसको डिजाइन फरक छ, यसको डिजाइन फरक छ, अब यसको डिजाइनमा पनि फरक आयो। यसरी अलग अलग बनाउन सकिन्छ, स्लाइडै पछि फरक फरक बनाउन पनि सकिन्छ। त्यसको लागि चाहिँ कुन डिजाइन लिने हो त्यो डिजाइनमा राइट क्लिक गर्ने। यसमा राइट क्लिक गरौँ, एप्लाई टु सेलेक्टेड स्लाइड गरौँ। अब हेर्नुहोस् त यसमा अर्कै आयो डिजाइन। ए कुन लिनुहुन्छ? ए ल यसरी एउटै स्लाइडमा एउटा मात्रै स्लाइडमा पनि एप्लाई गर्न सकिन्छ। हुन्छ, अब केही यो स्लाइडको ब्याकग्राउन्डमा डिजाइनबाट तपाईँलाई के समस्या छ भने राखिदिनु होला, स्क्रिन सेयर गरेर देखाउनु होला। अनि चाहिँ म फरक फरक ब्याकग्राउन्ड लगाउने तरिका सिकाउँछु। हुन्छ, ल गोपाल सरको स्क्रिन आयो।
यहाँ मेरो
गोपाल सर एउटा डिभाइस चाहिँ उ गर्नु होला, म्युट गर्नु होला।
लाइन गयो कि सर?
हजुर हजुर,
त्यसले गर्दाखेरि मैले यसको फेरि साउन्ड कम रहेछ।
हुन्छ सर, हुन्छ। ल
लाइन गएर मैले यो बिचको सुन्न पाइनँ, देख्न पाइनँ।
तपाईँ कहाँसम्म?
लामै समय गयो सर।
लामै समय गयो।
यसलाई नि सर अब यो डिजाइनका कुराहरू यहाँ मलाई पुरै छुटेको हुनाले डिजाइनमा जानु पर्यो नि सर।
हजुर हजुर।
डिजाइनमा जानु पर्यो।
ल अब यी विभिन्न डिजाइनहरू छन् है सर। यहाँ मोरमा जान सक्नुहुन्छ सर, म यहाँ एनोटेसन गरिदिन्छु, सरले गर्नुहोला।
हजुर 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 हजुर।
यो मोरमा गएर चाहिँ तपाईँले अरू अन्य डिजाइनहरू दिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो गोलो लागेको ठाउँमा यहाँ ड्रप डाउन एरो छ, हो त्यहाँ
कतापट्टि छ सर यो? के हो?
यो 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 मैले एनोटेसन गरेको छु नि सर, हेर्नुहोस् त, यहाँ रातो घेरो लागेको हो, त्यहाँ क्लिक गर्नुभयो भने मोर छ है त्यहाँ, यी धेरै खालको डिजाइनहरू आयो।
ए हस् हस्। हजुर हजुर
अब कुनै एउटा डिजाइनलाई यदि तपाईँले त्यो डिजाइन सबै स्लाइडमा एउटै बनाउन चाहनुहुन्छ भने कुनै एउटा डिजाइनलाई क्लिक गरिदिनु हो भने त्यो आफै एप्लाई हुन्छ।
हजुर
गरी हेर्नुहोस् त,
हजुर। ल,
ल त्यो सबैलाई एप्लाई हुन्छ है।
यहाँ क्लिक गरिसकेपछि सबैलाई एप्लाई हुन्छ।
सबैलाई एप्लाई हुन्छ।
ल भयो।
ल तपाईँको अघि आयो, एकैचोटि आयो हेर्नुहोस् त, हो।
हो।
अब त्यसमा तपाईँको भेराइटी छ उतापट्टि हेर्नुहोस् त, यतापट्टि कलर हेर्नुहोस् त, यो रेड हो त्यहाँ छ, हो त्यहाँ अरू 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 कलर छन्।
यो भेराइटीको ड्रप डाउनमा जाने?
के हो हुन्छ, ड्रप डाउनमा गए पनि हुन्छ। ल ल कलरमा जानुहोस् त, ल कुन कुन कलरको कम्बिनेसन भएको तपाईँलाई चाहिएको छ, कुनै एउटा चुज गरिदिनुहोस्। हो त्यही आयो अब, हो सबैतिर त्यही आयो हेर्नुहोस् त। अब यहीँ भेराइटिजमा भएका चारवटा डिजाइन छन् मासतिर, हेर्नुहोस् त, कुनै एउटा डिजाइन चुज गर्न सक्नुहुन्छ।
ए आयो सबैतिर,
ल त्यो सबै चेन्ज हुन्छ।
सबै चेन्ज हुन्छ।
हो ल हो।
डिजाइनिङको यति नै हो सर।
अब तपाईँले यो त सबैतिर चेन्ज हुने हो नि सर, होइन? अरू अरू त्यो अगाडि मैले एनोटेसन गरेको ठाउँमा गएर अरू डिजाइन पनि लिन सक्नुहुन्छ।
हजुर
तर यदि तपाईँलाई त्यो बिचको एउटा मात्रै डिजाइन चाहिँ फरक बनाउन मन लाग्यो भने चाहिँ के गर्ने हो, यो विषयवस्तु रहेको छ। अब जानुहोस् त कुनै एउटा स्लाइडमा क्लिक गरेर, ठिकै छ, क्लिक नै हुनुहुन्छ टाइटलमा, टाइटललाई फरक पार्न खोज्नुभयो भने उता एनोटेसन गरेको मोरमा जानुहोस् त सर, थिमको मोरमा हो, त्यहाँ मोरमा क्लिक गर्नुहोस्।
हजुर हजुर
कुनै एउटा मनपर्दो चाहिँ थिममा राइट क्लिक गर्नुहोस् सर, लेफ्ट क्लिक गर्नुभयो भने त एकैचोटि एप्लाई भइहाल्छ। राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् सर, हो त राइट क्लिक गर्नुहोस् र एप्लाई टु सेलेक्टेड स्लाइड, यो दोस्रो एप्लाई टु सेलेक्टेड स्लाइडमा क्लिक गर्नुहोस्।
हजुर गरेँ।
हो अब के भयो त भन्नुहुन्छ भने ऊ त एउटा मात्रै चेन्ज भयो सर,
एउटा मात्रै चेन्ज भयो।
एउटा मात्रै डिजाइन चेन्ज भयो, उसले सबैमा एप्लाई गरेन।
यो बिच यो ग्यापिङ राख्दै बिच बिचका कुन कुन यही एउटै बनाउँछु भन्दा एकै क्लिकमा चाहिँ हुँदैन सर?
हुँदैन हुँदैन हुँदैन। त्यो चाहिँ तपाईँले इन्डिभिजुअल कुन कुनलाई बनाउने हो त्यसलाई मात्रै कन्ट्रोल थिएर सेलेक्सन गर्नुहोस् अनि गएर बनाउन सक्नुहुन्छ।
गर्नु। हजुर। ए
इन्डिभिजुअल सेलेक्सन गरेर बनाउने हो त्यो चाहिँ।
ल सर, ल ल ल ठिक छ।
ल हस् हस्, ए हुन्छ सर, हुन्छ, ठिक छ।
यहाँ लाइन गयो कि चारालीमा 15 मिनट जति झन्डै गयो र हेर्न पाइएन।
ल हामी यही डिजाइनमै थियौँ, धेरै कोर्स अगाडि गएको छैन सर। हुन्छ, अरू सर म्यामहरू?
ल।
सर,
हजुर हजुर,
राज सरले अघि अस्ति पनि उहाँको एउटा समस्या थियो भन्दै हुन्थ्यो, त्यहाँ कहाँ चारालीमा लाइन गयो भन्नुभयो, त्यति पर्नुभयो कि
यो मैले
थिर्रा सर हुनुहुन्छ सर? ल
चाहिँ ब्याकग्राउन्डको कलर चेन्ज गर्न चाहिँ समस्या परेको थियो कि
हजुर
ब्याकग्राउन्डमा एउटा कलर आउँछ, त्यो कलर हटाउनलाई अलिक समस्या परिरहेको थियो अनि वर्डबाट अनि
सर, आउँछ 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 सर। अब त्यो अहिले यो पावर पोइन्टमा अबको शीर्षक भनेको ब्याकग्राउन्डमा जाने हो।
हो, त्यही चाहिँ भन्न खोजेँ।
अहिले चाहिँ डिजाइनमा छौँ हामी, होइन सर?
हजुर सर,
डिजाइन अन्तर्गत नै हो ब्याकग्राउन्ड कलर पनि। अब त्यसमा कस्तो खालको ब्याकग्राउन्ड बनाउने, कसरी बनाउने, अब हामी गर्छौँ सर। अब
त्यसमा अस्ति हामी निकै समस्यामा परेका थियौँ अनि त्यही।
उहाँको नि सर, उहाँको सिस्टममा नि नसकेपछि के थियो भने त्यो उताबाट सेप ल्याउँदाखेरि सेपसँग एउटा कलर के थियो, डिफल्टको कलर आइरहन्थ्यो, अनि त्यसलाई चेन्ज गरेर फेरि त्यही भइहाल्थ्यो, त्यो समस्या थियो कि हामीले सके हुन्थ्यो।
हजुर, डिफल्ट कलर आउँछ हो। ए ए त्यो त आयो, अहिले मैले अघि चेन्ज गरेर देखाएँ, त्यो चेन्ज हुन्छ सर। ल हस्, म अगाडि बढेँ ल त्यसो भए। ल सरको समस्या पनि हेरिदिइहाल्छु। सरको अहिले त्यो समस्या छ भने चाहिँ तपाईँकै ल्यापटपमा म हेर्न चाहन्छु, छैन भने चाहिँ म यहाँ देखाइहालेँ। ल हस्, कन्ट्रोल एमले मैले अर्को स्लाइड लिएँ। सरको समस्या अहिले डिजाइनमा इन्सर्टमा गएर कुनै सेप लिँदाखेरि जस्तै मैले यो सेप लिएँ, यसमा एउटा डिफल्ट कलर आयो। ल यो कलर हटेन है, यो डिफल्ट कलर हो। यो डिफल्ट कलर आयो, हेर्नुहोस् त फर्मेट खुल्छ माथि है। यो डिफल्ट यसमा क्लिक गरेपछि माथि फर्मेटमा जानु पर्यो, अथवा फर्मेट खुल्यो भने परेन, खुलेन भने त्यहाँ जानु पर्यो। अनि यहाँ हेर्नुहोस् त सेप फिल भन्ने छ नि त, यहाँ सेप फिलमा गएर तपाईँलाई चेन्ज गर्न मन पर्यो भने चेन्ज गरिदिनु होला। ए अर्को होइन, हटाउने हो, सेपमा चाहिँ फिल नराख्ने हो भने चाहिँ नो फिल गरिदिनु होला। ए नो फिल गरेपछि हट्यो, यो पुरानो उतापट्टि ब्याकग्राउन्डको कलर आयो। अनि यो आउटलाइन पनि त्यही हो, आउटलाइनको कलर चेन्ज गर्न सक्नुहुन्छ, आउटलाइनको कलर चेन्ज भयो। आउटलाइनको वेट बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, मोटाइ वेट भनेको। ल हेर्नुहोस्, ए यसरी गर्न सक्नुहुन्छ। डटेड लाइनहरू राख्न सक्नुहुन्छ, कस्तो राख्ने, ए डटेड लाइनहरू। अनि मोर लाइनमा गएर तपाईँले लाइनको स्टाइलहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यी सेपमा पनि यसरी यो बिन्दु छ, यो बिन्दुलाई घटाउने बढाउने यसरी सेपलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। ल ए डटेड लाइन आयो।
सर यो कलर हटाउँदा नि सर,
हजुर हजुर,
कलर हटाउँदा हाम्रो चाहिँ के भएको थियो भने बक्समा लेख्ने कामै भएन कि सेपमा।
ए होइन हुन्छ सर, बक्समा लेख्न यहाँ लेख्न मिलिहाल्छ होइन, सरी ए यहाँ लेख्न मिलिहाल्छ, यहाँ लेख्न मिलिहाल्छ।
अनि त्यो हजुर सर, सेप फिलबाट चाहिँ
यदि तपाईँहरूकोमा 7मा हुनुहुन्छ र यदि लेख्न मिलेन, टेक्स्टभित्र बक्समा लेख्न मिलेन कतै होइन, अथवा एउटै कलर फन्टको कलर र सेप फिलको कलर एउटै भयो भने त लेखेको देखिँदैन है। त्यसमा पनि ख्याल गर्नु होला, अल्टर बनाउनु पर्ने हुन्छ, अल्टर बनाउनु पर्छ त्यसमा चाहिँ।
हो त्यही भयो सर,
जस्तै यो सेप फिलको कलर पनि यही छ, अब फन्ट कलर पनि यही बनाइदिनु भयो भने त अनि लेखेको देखिन्छ त, पक्कै देखिँदैन होइन। अब यहाँ हेर्नुहोस् है, फन्ट कलर म यहाँ फन्ट बढाउँछु। अब त्यस पछाडि फन्ट कलर पनि के राखिदिन्छु, यही राखिदिन्छु। ल अब यहाँ टाइप गरौँ त देखिएन नि सर होइन। ल हेर्नुहोस् त, यहाँ त टाइप गरेको छ नि, टाइप गरेको छ, तर ब्याकग्राउन्ड कलर र फन्टको कलर एउटै भयो भने त देखिँदैन।
देखिएन सर।
सेतो कागजमा सेतै मसीले लेखेको देखिन्छ र देखिँदैन नि त। त्यसकारण यसलाई चेन्ज गरिदिउँ, यसलाई चेन्ज गरिदिएपछि त देखिन्छ पक्कै।
सानो आयो के भयो?
ए यसमा अब व्हाइट बनाइदिउँ, ए व्हाइट बनाइदिउँ, व्हाइट देखियो।
साउन्ड आएन सर,
यसरी हामीले हेर्नुपर्ने हुन्छ। साउन्ड आइरहेको होला म्याम, तपाईँकोमा नेट डिस्टर्ब भयो कि? ल
आएछ सर।
यसरी बनाउन सकिन्छ सर यो फर्मेट यो यसबाट। अब म चाहिँ ब्याकग्राउन्डको कुरा गर्दैछु है सर, यो ब्याकग्राउन्डको, यो त भयो डिजाइन, यो डिजाइनदेखि बाहिर पनि हामीले ब्याकग्राउन्ड लगाउन सक्छौँ है त।
साउन्ड आएन।
त्यसको लागि चाहिँ यो यसमा चाहिँ तपाईँले के गर्नुहोस्, राइट क्लिक गरिदिनुहोस् अनि तल फर्मेट ब्याकग्राउन्ड भन्ने छ है त, फर्मेट ब्याकग्राउन्डमा जानुहोस्। अब यतापट्टिको ट्याब खुल्यो। अब यो ब्याकग्राउन्डमा तपाईँले कुनै एउटा पिक्चर डाउनलोड गरेर पनि हाल्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा पिक्चर पनि हाल्न सकिन्छ। त्यसको लागि पहिले त यहाँ भएका केही अप्सनहरूको बारेमा अध्ययन गरौँ है त। ल सोलिड फिल, सोलिड फिल भनेको सिङ्गल कलर हाल्ने हो यो। सोलिड फिलमा यहाँ हेर्नुहोस् त कलरको अप्सन छ, यहाँ कुनै कलर चुज गर्न सक्नुहुन्छ, जुन कलर चुज गर्नुहुन्छ त्यही कलर यहाँ लाग्छ ब्याकग्राउन्डको रूपमा। यहाँ जुन कलर चुज गर्नुहुन्छ त्यही कलर यहाँ राख्छ। ट्रान्सपरेन्सीलाई बढाइदिनु घटाइदिनु भयो भने यसको ट्रान्सपरेन्ट घटबढ हुन्छ। ए कलरको ट्रान्सपरेन्सी कति राख्न चाहनुहुन्छ त्यति राख्न सक्नुहुन्छ होइन। यो भयो एउटा। अब अर्को अप्सन छ ग्रेडियन्ट फिल्ड भन्ने। ग्रेडियन्ट फिल्डमा चाहिँ तपाईँले मल्टी कलर प्रयोग गर्न सक्नुहुन्छ।
सर यो माथि एउटा पिलर जस्तो के आयो सर?
यो पिलर चाहिँ डिजाइनको पिलर हो सर, यो डिजाइनको पिलर हो।
हो?
यो डिजाइन अर्को चुज गरिदिउँ त यो पिलर हटिहाल्छ। यो पिलर चाहिँ डिजाइनको हो सर।
ए मेरामा पनि त्यस्तै आयो, के आउँदो रहेछ भन्छु म।
ल म दमाक्स भन्ने यहाँ अर्को लगाएँ है त। ल यसमा हट्यो है।
ए सोलिड फिल्डमा यो छ, अब हट्यो, यो डिजाइनको पिलर हो। हस्, अब ग्रेडियन्ट फिल्डमा चाहिँ मल्टी कलर लगाउने हो। मल्टी कलर लगाउँ है त। पहिले यहाँ जाउँ, प्रिसेट ग्रेडियन्ट भन्ने छ यहाँ। यो हामी ग्रेडियन्टमा छौँ, यसमा चेक लगाएका छौँ, अघि यहाँ थियौँ। यो ग्रेडियन्ट फिल्डमा गइसकेपछि प्रिसेट हेरौँ। यहाँ प्रिसेटमा चाहिँ केही प्रिसेटहरू यहाँ दिएको छ। यो रेडिमेड टेम्प्लेटहरू हुन्। कुनै एउटा कलर मन पर्यो भने चुज गर्न सक्छौँ सिधै है। ल, अब यहाँनिर टाइप छ। टाइपमा चाहिँ तपाईँले लाइनियर गर्ने कि रेसिडियल गर्ने कि रेक्टेङ्गुलर गर्ने कि अलिकति थोरै थोरै चेन्ज पाउनुहुन्छ। अहिले यसको धेरै चेन्ज म देखाउँछु। अब यस अन्तर्गतै यहाँ गएर मल्टी कलर चुज गर्न पाउनुहुन्छ। यहाँ हेर्नुहोस् त, ग्रेडियन्ट स्टप्स भन्ने छ। अब यो कलरलाई चेन्ज गरिदिउँ, यो कलरलाई चेन्ज गरौँ त। यहाँ छ तल चेन्ज गर्ने ठाउँ चाहिँ। यहाँ गएर म येल्लो कलर लगाइदिएँ, यहाँ बिचमा येल्लो आयो। अनि यो कलरलाई चाहिँ रेड बनाउँछु म। यहाँ गएर रेड बनाउँदा यस्तो खालको डिजाइन आयो। अनि यो लास्टको छ, यो लास्टकोलाई चाहिँ ग्रिन बनाउँछु। ल, यस्तो खालको चाहिँ यो डिजाइन आयो। ल हेर्नुहोस्, यो तिनवटा कलर। अब यसलाई थप्नु पर्यो। यहाँ चारवटा बनाउनु मन लाग्यो भने यो प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरेपछि यहाँ अर्को कलर थप्न मिल्यो, ब्लू हालिदिएँ। ल, यहाँ अर्को कलर थप्यो, हेर्नुहोस् त। अब यसको कति एरिया लिने भनेर यसलाई यहाँ यसले काम गर्छ। यसलाई बढाइदिनुहोस्, भित्र बिचको बढ्यो, भित्रको बढ्यो। यसलाई कता लानुहोस्, ए कता बनाउन चाहनुहुन्छ, यता घटाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ? ल, यो निलोलाई कहाँ लानुहुन्छ, यता उँभो बढाउनुहुन्छ कि उँधो बढाउनुहुन्छ? अनि यो ग्रिनलाई पनि बढाउने हो भने यता तान्नुहोस्, एरिया ठुलो बनाइदिनुहोस् त्यसको, घटाउने हो भने उता लानुहोस्। यो चाहिँ यसको थप्ने हो, कलर आफै मेन बनाउने हो। अब तपाईँले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ यो प्रिसेट ग्रेडियन्टमा यहाँ क्लिक गर्नुहोस्, यो यस सरी यो तल पाथमा क्लिक गर्नुहोस्। कस्तो पाथ बनाउने, लाइनियर बनाउने, लाइनियर भयो। यहाँ एउटा कलर आयो, फेरि अर्को ब्लू आयो, यहाँ रेड आयो, यहाँ येलो आयो। तपाईँ यसलाई रेडियल बनाउन चाहनुहुन्छ भने रेडियल भएर आयो। अनि रेक्टेङ्गुलर बनाउनुहुन्छ भने रेक्टेङ्गुलर भनेर आउँछ। पाथ हुनु भने पाथ अघि हेरिहाल्यो। सेट फ्रम टाइटल, टाइटलको सेट हुन्छ। अब हेर्नुहोस् है, लाइनियर छ। लाइनियरलाई तपाईँले यहाँ गएर कस्तो खालको बनाउने हेर्नुहोस्, सिधा बनाउनुहुन्छ कि यहाँ डिग्री छ, डिग्री अनुसार घुमाइदिनुहुन्छ कि कस्तो खालको बनाउनुहुन्छ। ल घुमाइदिने, एङ्गलमा घुमाउने। ल यो भयो। अब तपाईँले यो लाइनियरको साटो रेडियल गर्नुहुन्छ अनि रेडियललाई घुमाउनु चाहनुहुन्छ भने रेडियललाई घुम्दैन, सरी यहाँ अप्सन छ, कस्तो बनाउनुहुन्छ, यस्तो बनाउनुहुन्छ कि यतापट्टि फर्केको बनाउनुहुन्छ कि बिचमा लागेको बनाउनुहुन्छ कि यता उँभो फर्केको बनाउनुहुन्छ कि यता, यो चारवटा पाँचवटा अप्सन छन्। त्यो पाँचवटा अप्सन अनुसार चेन्ज गर्न सकिन्छ ब्याकग्राउन्डलाई डाइरेक्सन अन्तर्गत गएर। अब त्यस्तै रेक्टेङ्गुलर सेपमा राख्न सक्नुहुन्छ। यी रेक्टेङ्गुलरमा पनि यी अप्सनहरू छन्, कुनै एउटा अप्सन चुज गर्न सक्नुहुन्छ। यी सेन्टर गर्न सक्नुभयो, यतापट्टि फर्किएको, यतापट्टि फर्किएको चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै पाथ अन्तर्गत यही छ, पाथमा त त्यही जुन हामीले अगाडि बढाएका छौँ त्यही बन्छ। अब हेर्नुहोस् है, यहाँको कलरहरू हटाउनु पर्यो भने चाहिँ के गर्ने नि त? अब यहाँ चारवटा थियो, यसलाई हटाइदिउँ। यो ग्रिनलाई मन परेन हटाइदिउँ। यो ग्रिनलाई क्लिक गर्नुहोस्, यतापट्टि डिलिट भन्ने चिन्ह छ, यसलाई डिलिट गरिदिनुहोस्, हट्यो। यो रेडलाई हटाइदिउँ, हट्यो। येलोलाई हटाइदिउँ, हट्यो। यो येलो हटेन, ग्रिनलाई हटाउँ। ए मल्टी कलर भएकोले कुनै दुईवटा कलर त राख्नै पर्यो, कुनै दुईवटा कलर त राख्नै पर्यो, नभए त सोलिड फिल गरेर सिङ्गल कलर राख्नु पर्यो। ल यो भयो। अब पिक्चर एन्ड टेक्सचर भन्ने छ। पिक्चर एन्ड टेक्सचरमा गइसकेपछि हेर्नुहोस् त, यहाँनिर केही रेडिमेड टेम्प्लेटहरू छन्। ए यस्तो कलर बनाउनुहुन्छ कि ब्याकग्राउन्ड, यो कलरको बनाउनुहुन्छ कि ब्याकग्राउन्ड, यो कलरको बनाउनुहुन्छ कि माछाको आकृति भएको, अनि यो यस्तो खालको बनाउनुहुन्छ कि यो ब्याकग्राउन्ड कलर है यो। ल हेर्नुहोस्, ए हेर्नुहोस् त, ल यहाँ यहीँ गएर चेन्ज गर्दै हेर्दै गर्न सक्नुहुन्छ। यसरी ब्याकग्राउन्ड कलरहरू बनाउन सक्यो। अब यहाँ हेर्नुहोस् त, तल इन्सर्ट भनेको छ। हामी यहाँ पिक्चर र टेक्स्चर भन्दैन त, टेक्स्चर त अहिले लगायौँ, यसको ट्रान्सपरेन्सी यहाँबाट हेर्न सक्नुहुन्छ। ए ट्रान्सपरेन्सी बढाउने घटाउने यहाँ छँदैछ। अब यहाँनिर इन्सर्ट भन्ने ठाउँ छ, यहाँ इन्सर्टमा जाउँ। अब यहाँबाट पिक्चर ल्याउन सक्यो। तपाईँको कम्प्युटरमा सेभ भएका पिक्चर पनि ल्याउन सक्नुहुन्छ, अनलाइन पिक्चर पनि ल्याउन सक्नुहुन्छ। यहाँ कुनै एउटा पिक्चर छ भने डेस्कटपमा क्लिक गर्छु। यहाँ पिक्चर भन्ने छ, यहाँ पिक्चर छ। ल पिक्चरमा म एउटा नेचरको पिक्चर यहाँ हालेँ। ल यो ब्याकग्राउन्डमा आयो। अब यो पिक्चरलाई पनि ब्याकग्राउन्डमा ल्याउन सकियो। यसरी पिक्चरलाई पनि हामी हाल्न सक्छौँ। त्यो चाहिँ हामी कहाँबाट जान्छौँ, फर्मेट ब्याकग्राउन्डको पिक्चर एन्ड टेक्स्चर फिल्डभित्र इन्सर्टमा गयौँ भने हामी के गर्छौँ, पिक्चर ल्याउन सक्छौँ। अब हेर्नुहोस्, यति सबै गरिसकेपछि म अलिकति थोरै गर्छु अनि सरलाई गर्न लाउँछु। यो प्याटर्न फिल भन्ने छ, प्याटर्नमा हेर्नुहोस्। ल प्याटर्नमा धेरै खालको छ, कस्तो खालको ब्याकग्राउन्ड ल्याउन चाहनुहुन्छ, आँखा तिम्रो ल्याउने पनि छ। ल हेर्नुहोस्, अब यसमा कलर तपाईँले दिन सक्नुहुन्छ। ए यहाँ दुइटै कलर छ, फरग्राउन्ड र ब्याकग्राउन्डको कलर छ। फोरग्राउन्डको ब्याकग्राउन्डको कलर कुन कुन राख्न चाहनुहुन्छ, ए डिजाइन यहाँ लिन सक्नुहुन्छ। ए यिनीहरूलाई पनि ब्याकग्राउन्डमा हामी युज गर्न सक्छौँ। अब यति गरिसकेपछि पिक्चरमा चाहिँ म पिक्चर यहाँ हालिदिन्छु। ल देवतालको पिक्चर मैले यहाँ हालेँ। ल यो पिक्चर ब्याकग्राउन्डमा आयो। अब यी सबै कुरा गरिसकेपछि तपाईँले एप्लाई टु अल भन्यो। यदि यो एप्लाई टु अल गरिदिनु भयो भने चाहिँ तपाईँको सबै स्लाइडहरूमा यो ब्याकग्राउन्ड लाग्छ। ए सबै डिजाइनमै आयो, हेर्नुहोस् न माथि, ल हेर्नुहोस् त, सबैमा यही डिजाइन आयो यो एप्लाई टु अलले। अब यदि हाइड गर्नुहुन्छ ब्याकग्राउन्ड भने चाहिँ ब्याकग्राउन्डको ग्राफिक्स चाहिँ हाइड हुन्छ, ग्राफिक्स मात्रै हाइड हुन्छ, ब्याकग्राउन्डै हाइड हुने चाहिँ होइन। ल यति कुरा चाहिँ यसमा रहेको छ। यो ट्रान्सपरेन्सी डिम गर्न सक्नुहुन्छ। हामीले जति पनि डिजाइन यहाँ प्रयोग गरेको छु त्यो सबै डिजाइनमा यही डिजाइन चेन्ज भयो। यसरी ब्याकग्राउन्ड लगाउन सक्छौँ। म यो एउटा प्रिसेट लगाउँछु, यो प्रिसेट लगाएँ, एप्लाई टु अल गरेँ, अब सबैमा यही आयो। ल यही आयो, यसमा पनि आयो, यसमा पनि आयो, यी सबै ब्याकग्राउन्डमा एउटै आयो। ल डिजाइन चाहिँ छँदैछ, फेरि यसको डिजाइन यो यसले लिएकै छ, तर ब्याकग्राउन्ड चाहिँ के भयो, त्यो डिजाइनभित्र पनि ब्याकग्राउन्ड चेन्ज भयो। डिजाइनभित्रको ब्याकग्राउन्ड हामीले चेन्ज गर्न सक्छौँ त्यसरी। अब यहाँ हेर्नुहोस् त, ए ल अब डिजाइन चेन्ज गर्ने बित्तिकै सबै डिजाइन चेन्ज भयो। जुन डिजाइनमा इन्डिभिजुअल लगाएको छ त्यो इन्डिभिजुअल डिजाइनमा चाहिँ चेन्ज भएन, त्यसको ब्याकग्राउन्ड चाहिँ चेन्ज भयो। फेरि यो कलर चाहिँ यो चाहिँ चेन्ज भयो। ए यसरी हामीले ब्याकग्राउन्ड कलर लगाउन सक्छौँ। हुन्छ, विषयवस्तु यति नै छन्। अब सरहरूको प्र्याक्टिसको पालो हो।
अब केही समय हामीसँग बाँकी छ, झन्डै 20 मिनटको समय हामीसँग बाँकी छ। यो 20 मिनटको समयमा सर म्यामहरूले केही अप्ठ्यारो लागेका र भएका कुराहरू प्र्याक्टिस गर्नुहुनेछ। टेबलमा क्लिक गर्नुहोस्, टेबलमा क्लिक गर्नुहोस्।
यो छ। क्लिक।
टाउकोमा यहाँ बाहिर
टेबलको टाउकोमा हेर्नुहोस् त, यहाँ माथि एउटा बटन छ नि सर, हो त्यो बटनमा क्लिक गर्नुहोस्।
यो
हजुर क्लिक गर्नुहोस्।
यहाँ क्लिक गरेर सेलेक्टेड हुन्छ क्या।
हो अब लेआउटमा जानुहोस्, त्यो सबै सेलेक्सन हुन्छ त्यसो गर्दाखेरि। लेआउटमा जानुहोस्।
लेआउट।
अब त्यसमा जानु अटोफिटमा, पहिले कन्टेन्ट गर्नुहोस्, अटोफिट कन्टेन्ट गर्नुहोस्।
अब अटोफिट कन्टेन्ट।
हो अब कन्टेन्ट मिलायो यसले होइन,
ए ठ्याक्कै आयो नि अहिले त सबै आयो।
कन्टेन्ट मिलायो नि।
अब फेरि गर्नु,
अब अटोफिटमा जानुहोस् फेरि।
फेरि अटोफिट
अब विन्डोज गर्नु,
अब तपाईँ अटोफिट विन्डो गर्नुहोस्। ल तपाईँको त्यति नै छ मार्जिन, त्यति नै देखायो,
त्यति नै देखायो।
मार्जिन अनुसार मिलाउँछ।
ए राम्रो भयो सर यो टेबल मिल्यो। ल हेर्दा पनि अलिक चिटिक्क, हेर्दा अलिक चिटिक्क।
ल हो यसरी मिल्छ सर।
अब यसलाई तल माथि लानुपर्ने चाहिँ त्यो के अरे सर टेबल के भन्नुभयो?
गयो भने आफै गयो भने गए जति लानुहोस् सर होइन।
नभए टुक्राउनु पऱ्यो,
यदि गएन यता तपाईँलाई गाह्रो भयो भने कहाँसम्म अट्छ त्यहाँसम्म अर्को पेजमा राखिदिनुहोस्, त्यहाँसम्मदेखि उँधो टुक्र्याएर अर्को पेज अर्को टेबलमा लगिदिनुहोस्, स्प्लिट गरिदिनुहोस्।
स्प्लिट गर्नु पऱ्यो, टेबल स्प्लिट गर्नु पऱ्यो नि सर।
स्प्लिट गरेर इन्टर
ए हुन्छ सर, हस् धन्यवाद।
स्प्लिट गरेर इन्टर गरिदिनुहोस्, तल्लोमा गइहाल्छ नअटेको जति।
माथिको लान चाहिँ ब्याक गर्नु पऱ्यो सर, माथि लान चाहिँ
माथि लानु पऱ्यो, बोकेर लानु पनि सक्नुहुन्छ।
ए बोकेर लान सकियो सर। हस् सर।
ल हुन्छ अमिर सर, अब रिफ्लेक्ट लिउँ होला।
हुन्छ। ठिकै छ सर।
नारायण सर अलिकति मेरो समस्या
हजुर हजुर हुन्छ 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 मैया म्याम, ल स्क्रिन सेयर गर्नुहोस्।
जस्तो सर नि हिजो नेटको डिस्टर्ब भएर नि सर त्यो यता ल्याउने हिजो भन्दै हुनुहुन्थ्यो, यो अलिकति हेरिदिनुहोस् न।
Word to PowerPoint, Word to PowerPoint.
हजुर।
ल 19मा चाहिँ अर्को फिचर पनि छ, म अर्को तरिकाले सिकाइदिन्छु म्याम। अल कमान्डमा जानुहोस्, अर्को तरिका पनि छ 19मा।
हुन्छ सर,
ल
हेरौँ त सर।
पपुलर कमान्डमा जानुपर्छ कि के थियो
अल कमान्डै हो, अल कमान्ड ठिक छ ठिक छ।
एस
अब यसमा जानुहोस् न, यसमा
म्याम?
सेन्ड टु
एउटा कुनैलाई क्लिक गरेर एस थिच्नु न
माथिको माथिको
म्याम, एउटा यहाँको कुनै एउटालाई थिचेर एस थिच्नु न, ठ्याक्क अल्फाबेटिकल्ली
कुनको सर? यहाँ थिचेर
थिचेर एस थिच्नु न, अनि अब एस थिच्नु त किबोर्डबाट।
अझै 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 माथि जानुहोस् न।
अब एसकोमा एसमा सब
अब तल, त्यहाँ नजानु, तल छ, तल छ म्याम, तल तल अझै डाउनमा छ। हो डाउन चाहिँ
एसइएनडी गर्दा पनि छिटो भेटिन्छ।
लिँदैन सर, डबल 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 लिँदैन सर,
ए
मल्टिपल अप्सन लिँदैन सर। अब सेन्ड आयो, अब आउँछ म्याम, जानुहोस् त, क्लिक गर्दै जानुहोस्, अझै क्लिक गर्नुहोस्।
आयो आयो
अब स्पिड चाहिँ अलिकति
लु
यहाँ आयो सर,
घटाउनु,
आयो आयो, हो त, क्लिक
आयो
यहाँ सर।
गर्नुहोस्।
आयो
अब एड गर्नुहोस्, एड गर्नुहोस्,
अब सर
आयो।
एड गर्नुहोस्। हो त्यहाँ
लिँदैन सर मेरोले यस्तो भन्छ
तपाईँको मल्टिपल भयो नि त म्याम, उहाँहरू त कति राख्नुभएको छ तपाईँले मेन ट्याबमा। ए तपाईँको गल्ती, तपाईँ उसमा जानुहोस् न, कस्टमाइज रिबनमा हुनु त रहेछ अनि क्विक एक्सेसमा जानुहोस् म्याम, क्विक एक्सेसमा। त्यही त किन इन्टरफेस क्विक एक्सेसमा जानुहोस् म्याम, क्विक एक्सेस टुलबार तल्लो चाहिँ हो, त्यो चाहिँ
क्विक एसेस टुलबारमा, क्विक एसेस टुलबार भनेको थियो।
यसमा सर।
हो, त्यसमा चाहिँ हो, त्यसमा चाहिँ गर्नुहोस् म्याम।
यहाँ अल कमान्ड बनाउनु म्याम,
पपुलरलाई अल बनाउनुहोस्। यसको अर्को तरिका पनि छ सर, अर्को तरिका पनि हामी गर्न सक्छौँ।
एस थिच्नु अब
फेरि यहाँ क्लिक गरेर एस थिच्नु कतै।
यो अप्सन ल्याउनै पर्दैन 19मा चाहिँ, यो अप्सन ल्याउनु नपर्ने अर्को अप्सन पनि छ त्यही कामको लागि। अब थोरै थोरै मात्रै, ल आयो आयो म्याम, आयो म्याम।
आयो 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 आयो।
उता रातोको छेउमा हेर्नुहोस्, रातोको छेउमा।
हजुर
ल हो, एड गर्नुहोस्।
अब ओके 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 गरिदिनुहोस् अब।
ल
ल भयो म्याम,
भइगयो, माथि चिन्ह आयो।
भयो भयो सर, हजुर आयो।
माथि आयो चिन्ह। अब हेर्नुहोस् है, यसको लागि चाहिँ म स्क्रिन सेयर गर्छु म्याम, स्टप गर्नुहोस् त, म अर्को तरिकाले देखाउँछु सर म्यामहरूलाई।
हजुर सर।
ल अर्को तरिका पनि छ है। ल म अर्को तरिका देखाउँछु। कन्ट्रोल एन गरेँ मैले, किन भएन। ल ल पहिले म एउटा मात्रै लिन्छु ल, एउटा दुईटा स्लाइडको लागि मात्रै म बनाउँछु।
ल।
ल अब म यो एउटालाई हेडिङ 1 गरेँ होइन, अनि यतिलाई हेडिङ 2 गरेँ, यसलाई फेरि हेडिङ 1 मा गरेँ, अनि यो हेडिङ 2 गरेँ। ल 2 गरेँ। अब यसलाई म सेभ गर्छु है त, सेभ गरिदिनु सिधै। यति बनाएर चाहिँ मैले एउटा डकुमेन्ट तयार गरेँ, अनि यसलाई के गरिदिने भने सेभ गर्ने है त। म डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा यहाँ क्लिक गरेर ल मैले यही लामै छोडिदिएँ, भिडियो पोइन्टमै सेभ भयो। ल यसरी यो सेभ भयो, यसलाई छोडिदिउँ अब। ल म पावर पोइन्ट खोल्छु। अब पावर पोइन्ट पनि म नयाँ फाइल लिन्छु। ल अब यहाँ हेर्नुहोस् त, न्यू स्लाइडमा यो तल जानुहोस्, न्यू स्लाइडको मुनि, अनि स्लाइड फ्रम आउटलाइन भन्ने छ, हेर्नुहोस् त, स्लाइड फ्रम आउटलाइन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँको इन्सर्ट आउटलाइन भन्यो। अब यहाँनिर चाहिँ तपाईँको वर्डको डकुमेन्ट, यो मेरो वर्डको डकुमेन्ट हो, यो अहिले सेभ गरेको फाइल यो हो। यसलाई क्लिक गरेर ओके गरिदिउँ, इन्सर्ट गरिदिउँ। टाइम लिन्छ, स्किप गरौँ भने क्यान्सल हुन्छ भन्छ। ल हेर्नुहोस् त, दुईवटा स्लाइड आइहाल्यो। अघि हामीले तयार गरेको स्लाइड यहाँ आयो। अहिलेको क्विक एक्सेस टुलमा लिनै परेन। यसरी पनि त्यो हामीले वर्डमा राखेको फाइललाई स्लाइडमा तान्न सक्छौँ सर।
सर फेरि एकचोटि भनिदिनु त।
यो चाहिँ के गर्ने भने पहिले हेडिङ 1 र हेडिङ 2 मा राखेर स्लाइडलाई त्यो वर्डको फाइललाई सेभ गरेर राख्ने है।
पावर पोइन्टमा आइसके पछाडि चाहिँ
है अब सेभ गरेर राखिसकेपछि केमा जानुहोस् भने एउटा स्लाइड त आइहाल्छ होइन सर। यहाँ न्यू स्लाइडमा जानुहोस्, न्यू स्लाइडको ड्रप डाउन एरोमा यहाँ तल जानुहोस् त, यहाँ second last option slide from outline भन्ने छ।
हजुर। ए हजुर।
स्लाइड फ्रम आउटलाइन भन्नेमा क्लिक गर्नुहोस्। ल यहाँ क्लिक गरिसकेपछि अब तपाईँको वर्डको फाइल अघि कहाँ सेभ गर्नुभएको छ त्यही फाइललाई तान्नुहोस्।
हजुर।
यहाँ क्लिक गरेर इन्सर्ट गरिदिनुहोस्। अब यो त्यसमा भएको डकुमेन्ट स्लाइडमा आउँछ।
ए भयो सर, भयो।
हुन्छ सर म्यामहरू। अब अमिर सर 6:30 पनि भयो।
यो पावर पोइन्ट त्यसको तेस्रो चरणमा छौँ। अझै पनि चाहिने कुराहरू यसपछि पनि धेरै हुन सक्छन्। यद्यपि यी तिनवटा कुराहरू बुझ्यौँ भने पनि हामी बेसिक लेभलमा को सिँढी चढ्न सक्छौँ भन्ने लागेको छ। नारायण सरले बहुतै राम्रो ढङ्गले, मसिनो ढङ्गले सिकाइरहनु भएको छ। अमिर सरको सहजीकरण, होस्टको रूपमा सहजीकरण जुन गर्नुपर्ने हो त्यो गरिरहनु भएको छ। हामीलाई सहजता बनाइरहनु छ। हाजिरीमा भयो, फाइलको लिङ्कमा भयो, अरू नजानेको कुराहरू एनोटेसन गरेर भयो। यो ट्रेनिङ बहुत राम्रो ढङ्गले चलिरहेको छ कि मलाई लाग्थ्यो योभन्दा पहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि 45 दिन गर्यो, त्यसमा म सहभागी भइनँ। 45 दिन कसरी व्यतीत गर्ने भन्ने भयो। यसमा यो 60 दिन अझै लामो भयो, कसरी बित्छ होला जस्तो लाग्दैछ। तर पनि नसिकिकन नभएको कारणले बाध्यात्मक परिस्थितिले पनि हामी धकेल्यौँ, त्यस्तो लाग्छ मलाई। अहिले सहजता साथ बितेको छ, आज 33औँ दिन भइसकेको छ। राम्रो छ, सर म्याडमहरू पनि बडो उत्सुकता साथ लाग्नु भएको छ। म त के भन्छु भने पहिलो कुरो म सिकौँ, पहिलो कुरो म सिकौँ, दोस्रो कुरो मेरो विद्यालयबाट सहभागी शिक्षक साथीहरू जम्मैले सिक्नुहोस्, तेस्रो कुरो मेरो नगरपालिका म जहाँ छु त्यहाँ नगरपालिकाका सबै साथीहरू आइसिटीमा पोख्त हुनुहोस्, त्यो ढङ्गले सबै साथीहरू सहभागी हुनुहोस्। यो जुन उपस्थितिलाई बढाउनका लागि जुन अस्ति हामीहरूले कुराकानी गरेका थियौँ, अहिले हामी 29 जना छौँ, त्यसमा पनि डबल डिभाइस प्रयोग गर्ने धेरैजना हुनुहुन्छ होला। त्यो कारणले उपस्थिति सुरुदेखि अन्तिमसम्म बढी नै रहोस् भन्ने शुभेच्छा गर्छु र सरहरूलाई धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद गोपाल सर। उपस्थिति चाहिँ सर अहिले बाँकी चाहिँ 29 जना हौ सर। हाजिरी मैले भर्खर तपाईँले भन्दै गर्दा हेरेको 84 जनाले चाहिँ हाजिरी गरिसक्नु भएको छ। त्यसमा नारायण सर र म चाहिँ होइन।
हजुर, 80 84को हाजिर हुन्छ सर दैनिक रूपमा?
नारायण सर बाहेक 84 जना। आज चाहिँ 84 भएको छ, हिजो पनि 81 82 यस्तै थियो सर। हाम्रो हाजिरी राम्रै छ।
ए हजुर,
त्यही भएर मैले हाजिरी लिङ्क चाहिँ सर लास्टको आधी घन्टा जस्तो मात्रै 5:30 पछाडि मात्रै हालिदिन थालेँ।
हाजिरी राम्रै
हो
सर म्यामहरू अगाडि
छ।
ठिक छ, ठिक छ।
नै एक घन्टामा हाजिरी गर्नुहुन्छ, अनि त्यहाँदेखि।